प्रचण्डलाई र माधव नेपाललाई कोमामा पुर्याउने दाउमा केपी ओली छन्। त्यही भएर केपी ओलीको यो राजनीति अन्तिम हो। प्रचण्ड हिजो कहिले ओलीलाई गएर उल्लु बनाउने, उल्लु शास्त्र उल्लु विधामा चाहिँ पिएचडी गरे मान्छे प्रचण्ड हो। कहिले ओलीलाई उल्लु बनाउने, कहिले देउवालाई उल्लु बनाउने। त्रिबन्धु टी स्टेटको घोटालामा नक्कली भुटानी शरणार्थीमा देउवाहरू, प्रचण्डहरू, यी ठुला नेताहरू त सबै मुछिया छन्। यिनीहरू प्रधानमन्त्री यिनीलाई त बन्न दिनै नहुने हो। शरीरमा अब टोपी पनि खोलिसके, ज्याकेट खोलिसके, सुरुवाल खोल्न बाँकी भएको छ, अझै सुरुवाल पनि खोलिदिन्छु भनेर लाग्यो भने के हुन्छ? यस्तो तपाईँले डेट टिपेर राख्नुहोस्। यो सरकार बनेको 3, 6 र 9 महिनाभित्रमा युवाराज सफलले के गर्छ भन्ने कुरो तपाईँले हेक्का राख्नुहोस्। घन्टी भनेका स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी भनेर देशलाई लुट्न मिल्छ रवि लामिछानेले। अब रासोपामा मुकुल ढकाल फर्किँदैनन्, एक फर्किँदैन, दुई फर्किँदैन, तीन फर्किँदैन। रवि लामिछानेको जेल यात्रालाई कुनै पनि माइकलले रोक्न सक्दैन। रवि लामिछानेको मिसन 84 केपी बारे लगिसके, तिनका मिसन 84 सक्यो। रवि लामिछानेको जे जति उपलब्धि भयो, अब उनले एउटा गीत लेखे हुन्छ। अब मुकुल ढकाललाई शालिग्राम पुडासैनी बनाउन हुँदैन र ड्राइभरको जस्तो नियति पनि मुकुल ढकालले भोग्न नपरोस्, तर मुकुल ढकालको ज्यान खतरामा छ।
कहाँ कोबाट खतरा छ सर?
त्यो कोबाट खतरा छ उहाँलाई सोध्नु, कसरी छैन खतरा?
कसरी खतरा छ हुन्छ भने क्या?
मान्छे बैठकमा बस्न नसकेर निस्केको छ, एउटा बैठकमा बस्ने वातावरण छैन त। आज संयोग के पर्यो भने जब म प्रधानमन्त्री कार्यालयमा गएँ, म गएको 10 मिनटपछि मैले त्यो दर्ता गरेर बाहिर निस्किँदाखेरि प्रधान सेनापति प्रभुराम शर्मा, हुनेवाला चिफका लाइनमा भएका व्यक्तिहरू पनि फुली हल्लाउँदै त्यहाँ चाहिँ आउनुभएको थियो। नेपाल सरकारले एक एक वर्षमा सचिवहरूको सरुवा गर्नुपर्छ। कुन चाहिँ चुम्बक टाँसिएको छ कि किरणराज शर्मा भन्ने एकजना जाली मान्छे उनी रक्षा सचिवमा बसेका छन्। नेपालको प्रशासनिक संयन्त्रमा पिआर भएका दुईटा नागरिकता बोक्ने दुईटा पास देशद्रोहीहरूको चाहिँ वीरता हो यो देश। आज किरणराज शर्मा भन्ने देशद्रोही कलङ्कित पनि पात्र पनि प्रधानमन्त्री कार्यालयबाट निस्केको मैले देखेँ, मेरै छेउमा थिए। युवाराज सफलको अनुहार देखियो, सकल देखेपछि देशद्रोहीहरू, दलालहरू, भ्रष्ट तस्कर माफियाहरूको सातो पुत्लो उठ्छ त्यहाँ। म सर्वोच्च जान्छु, मुलुकको सर्वोच्च अदालतमा गएर कीर्ति प्रसादहरूका म बाजा बजाउँछु, ढ्याङ्ग्रो ठोक्छु म। एउटा व्यक्ति गृहमन्त्री पनि हुने अनि सहकारी ठग पनि हुनसक्छ, विरोधाभास हुनसक्छ।
यतिखेर हामीसँग युवाराज सफल हुनुहुन्छ, यसलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो कागज सागज बोकेर आउनु भएको छ, यहाँले चाहिँ केही समय अगाडिदेखि अब हुनेवाला अथवा भावी प्रधान सेनापतिको रूपमा हेरिएका अशोकराज सिग्देलको नागरिकता किर्ते र रक्षा सचिवमा रहनुभएका किरणराज शर्माको पिआर प्राप्त मान्छे, पिआर होल्डर भन्ने खालको चर्चाहरू आइरहेछ। यसै उप चाहिँ यहाँले कहीँ कतै निवेदन दर्ता गरेर आउनु भएको छ, यहाँ कागज पनि बोकेर आउनुभएको छ। कहाँ दर्ता गर्नुभयो, किन दर्ता गर्नुभयो, बताउनुहोस् त।
सर्वप्रथम एउटा महत्त्वपूर्ण जिज्ञासाको लागि तपाईँको मिडिया र तपाईँलाई विशेष म धन्यवाद दिन चाहन्छु। वास्तविक मुटु भएको मिडिया रहेछ भन्ने मलाई लाग्यो। अब के हो भने नेपाली सेनाको रथी पदमा कार्यरत अशोकराज सिग्देल भन्ने एकजना व्यक्ति, जो व्यक्तिको चाहिँ फरक फरक जन्ममिति राखेर एकचोटि तपाईँको चाहिँ अब कपिलवस्तुबाट, रूपन्देहीबाट उहाँले चाहिँ लिनुभयो बुटोलमा। त्यसपछि उहाँ जानुभयो त जाजरकोट जानुभयो, जाजरकोटबाट पनि फरक जन्ममिति राखेर नागरिकता लिनुभयो। एउटा व्यक्तिले कतिवटा जन्ममिति राख्न पाउँछ, कतिवटा नागरिकता निकाल्न पाउँछ, होइन? यो खालको काम उहाँले गर्नुभयो। त्यतिमा मात्र सीमित भएन, उहाँले पढेका क्याम्पसहरूमा समेत सर्टिफिकेटहरू केयरमेट गर्ने कामहरू भएको छ है। अब तपाईँलाई मैले यो तस्बिर बोल्छ, हेर्नुहोस्, तपाईँको कार्यक्रममा यो कुरा मैले पर्दाफास गर्छु।
यो के हो?
यो निवेदन हो, प्रधानमन्त्री कार्यालयमा आज दर्ता गरिएको निवेदन छ। अहिलेको पहिलो पन्ना, यो दोस्रो पन्ना हो है। अब सरस्वती यहाँ तपाईँको यो डाटाबेस भएको हुनाले अलिकति तपाईँको कार्यक्रममा
के भनेर यहाँले निवेदन दर्ता गर्नुभयो प्रधानमन्त्री कार्यालयमा, होइन त?
अब यस्तो छ, विवादास्पद रथी अशोकराज सिग्देललाई प्रधान सेनापति हुनबाट रोकी आवश्यक कारवाही गरी पाऊँ भन्ने चाहिँ माग छ है। यसमा तपाईँको चाहिँ आम सञ्चार माध्यम एवं प्रतिनिधि सभामा समेत सार्वजनिक भए बमोजिम रथी अशोकराज सिग्देलले मिति 2040 असोज 9 गतेका दिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट प्रथम पटक नेपाली नागरिकता लिएको र रूपन्देहीमा लिएको नागरिकता बमोजिम उनको जन्ममिति 2023 असोज 9 गते भएको देखिन्छ। तर खासमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको ढड्डामा चाहिँ उनको जन्ममिति 2021 नै रहेको कुरा बुझिएको छ।
त्यस्तै मिति 2058 साल साउन 29 गतेका दिन जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट पुरानो नागरिकताको प्रतिलिपि भन्दै लिएको नागरिकतामा उनको जन्ममिति 2023 साउन 29 गतेको दिन भएको देखिन्छ। जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिँदा उनले पुरानो विवरणमा थपघट गरेको देखिन्छ। अत रथी अशोकराज सिग्देलले आफू खुसी सरकारी कागजात किर्ते गरेको देखिन्छ। अत सकल नागरिकतामा भएको विवरणभन्दा फरक हुने गरी प्रतिलिपिमा विवरण सच्याउन पाउने कुनै व्यवस्था छैन। उहाँको दुई ठाउँबाट नागरिकता लिनुभयो, दुवै ठाउँमा उहाँको जन्ममिति फरक फरक भए। त्यसले गर्दाखेरि सरकारी कागजात किर्ते र नागरिकता किर्ते सम्बन्धीको चाहिँ मुद्दा चलाउन पर्ने मान्छेलाई चिफ बनाउनु यो कहाँको नैतिकता हो? जबकि उहाँको त 21मा जन्मिया हो, 21 सालमा जन्मेको मान्छे त तपाईँको उसको त तपाईँको अवकाश भइसक्नुपर्ने बेलामा रथी भएर फेरि प्रधान सेनापति बनाइदिनु पर्ने यो मुलुक कहाँ छ आज चाहिँ? यो विषयमा प्रेस मिट गरेर पनि मैले चाहिँ ध्यान आकर्षण गराएँ, यहाँहरू मिडियाहरूले पनि साथ दिनुभयो। त्यसो भएको हुनाले गर्दाखेरि उहाँको नागरिकतामा अब दुई थरी जन्मिति नागरिकता काम लागेन, किर्ते गर्नु नगर्नु गरेपछि मिलाएर गर्नु नि, तपाईँको चाहिँ आखिर त्यहाँबाट पनि पार नलागेपछि उहाँले के गर्नुभयो भन्दाखेरि अर्को चाहिँ तपाईँको त्यस्तै अशोकराज सिग्देलको सिट्रोल अनुसार जन्ममिति 2023 10 19, नागरिकता अनुसार जन्ममिति 2023 4 29 र सर्टिफिकेट अनुसार जन्ममिति 2023 10 19 देखिन्छ। साथै सुपिङ क्याम्पसको रेकर्डमा दर्ता नम्बर 16 त्रिवी दनम 708-84 जन्ममिति 2021 12 19 रहेको छ। अझ निजको हाई स्कुल र क्याम्पसको रेकर्ड अनुसार सिग्देल 2021 चैत्र 19 गते जन्मिएको देखिन्छ। उनले आफ्नो उमेर शैक्षिक प्रमाणपत्रमा देखिए बमोजिम भन्दा 1.5 वर्ष कम राखी नागरिकता लिएको देखिन्छ। साथै त्रिभुवन विश्वविद्यालयको क्रम सङ्ख्या 708 नाम अशोकराज सिग्देल जन्ममितिको रेकर्डमा 2021 12 19 रहेको देखिए पनि सो रेकर्डलाई काटी माथि 2023 10 19 राखिएको देखिन्छ। सो जन्ममिति निज सिग्देलले 2076 4 30 गतेका दिन तपाईँको चाहिँ उहाँले सच्याउनु भयो है। तपाईँलाई मैले अलिकति क्लियर गरिदिन्छु, डाटाबेसको कुरा भएको हुनाले। अत नागरिकताको जन्ममिति जस्तो कुरा किर्ते गर्ने साथै विभिन्न तहको शैक्षिक प्रमाणपत्रहरू समेत केरमेट गरी निजले नागरिकता किर्ते एवं सरकारी कागजात किर्ते सम्बन्धी कसुर गरेको कुरा यहाँलाई अवगत नै भएको हुनुपर्छ भनेर चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा सचिवालयमा गएर मुद्दा मैले चाहिँ निवेदन उजुरी दर्ता गरेको छु।
उनी उप छानबिन होस् भनेर होइन त?
हो, किनभने एउटा मैले भन्छु, एउटा व्यक्तिको जन्ममिति कतिवटा हुन्छ? सर्टिफिकेटमा छुट्टै, राष्ट्रिय परिचय पत्रमा छुट्टै, ड्राइभिङ लाइसेन्समा छुट्टै, नागरिकतामा छुट्टै। नागरिकताको आधारमा व्यक्तिको उमेर निर्धारण हुन्छ कि उसको सर्टिफिकेटको आधारमा हुन्छ? उसले त आफ्नो नागरिकताको आधारमा जागिर खाने होला। अनि यस्ता कृत्य काम गर्ने व्यक्तिलाई आज चाहिँ प्रधान सेनापति बनाउन मिल्छ? कुनै पनि हालतमा प्रधान सेनापति बनाउनु हुँदैन।
अब सर प्रधानमन्त्रीको कार्यालयले छानबिन गर्ने हो र यहाँले निवेदन त्यहाँ दर्ता गर्नुभएको?
नियुक्त गर्ने, प्रधान सेनापतिको नियुक्ति गर्ने हेर्ने प्रधानमन्त्री भएको हिसाबले आज संयोग के पर्यो भने जब म प्रधानमन्त्री कार्यालयमा गएँ, म गएको 10 मिनटपछि मैले त्यो दर्ता गरेर बाहिर निस्किँदाखेरि प्रधान सेनापति प्रभुराम शर्मा हुनेवाला चिफका लाइनमा भएका व्यक्तिहरू पनि फुली हल्लाउँदै त्यहाँ चाहिँ आउनुभएको थियो। म उभिएर बसिरहेको थिएँ, उहाँले मलाई हेर्नु पनि भयो। र म भन्छु तपाईँ जस्तोसुकै सेटिङ मिलाउनुहोस्, तर नागरिकता किर्ते गर्ने, सरकारी कागजात किर्ते गर्ने, सर्टिफिकेटहरू मनपरी सच्याउने यस्ता व्यक्ति नेपाली सेनाको प्रधान सेनापति बन्न सक्दैन, कुनै पनि हालतमा युवाराज सफल बन्न दिन्न। एक दोस्रो कुरा, उहाँले तपाईँको चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको नेसनालिटीमाथि आज प्रश्न उठेको छ भन्ने मान्छेहरूले भन्ने गरेका छन्। उहाँ तपाईँको बर्मेली टोल भन्ने एउटा बुटोलमा छ अरे। बर्मेली टोलको चाहिँ तपाईँको केही व्यक्तिहरूले भनेका छन् कि उहाँको बाबा चाहिँ महेन्द्रको पालामा जो उतातिरबाट मान्छेहरू ल्याउने काम भएको थियो त्यो बेलामा बर्माबाट उहाँ आउनुभएको, बर्मेली म्यानमारबाट चाहिँ तपाईँको आएको टोलको नाम चाहिँ बर्माबाट आएको बर्मेली टोल भयो, पहिला त बर्मा भन्थे होइन।
बर्माबाट म्यानमार।
त्यसपछि त्यहाँ बसेपछि बल्ल उहाँ जन्मिएको भन्ने कुरा आएको छ। नेपाली सेनाको प्रधान सेनापति बन्नको लागि त्यसको कम्तीमा 3 पुस्ता नेपाल बसेको हुनुपर्छ। म भन्न चाहन्छु, जो तपाईँ सेनापति बन्नुहुन्छ तपाईँको जन्ममिति कुन हो? मनपरी तपाईँको जन्ममिति राख्न पाइन्छ? अनि तपाईँको सर्टिफिकेटमा फरक जन्ममिति राख्न पाइन्छ? अनि तपाईँको 3 पुस्ता खुलाइदिनुहोस्, जिजुबाजेसम्म तपाईँको विवरण खुलाइदिनुहोस्, जनताको बिचमा प्रश्न पार्नुहोस्। होइन भने कुनै पनि माइकलालले पनि तपाईँलाई प्रधान सेनापति बनाउँछ भने नेपालको इतिहासमा यस्तो प्रधान सेनापति जसको कागजात किर्ते बोकेर हिँडेको छ, नागरिकता किर्ते बोकेर हिँड्छ, जो मान्छे सर्टिफिकेट किर्ते बोकेर हिँड्छ त्यो व्यक्तिलाई मुद्दा सर्वोच्चमा पऱ्यो रे भन्ने समाचार सुन्न पर्ला। त्यसैले गर्दाखेरि उहाँलाई हामी खबरदारी गर्न चाहन्छौँ। उहाँले विभिन्न चाहिँ विकास निर्माणका काम गर्दाखेरि 25-30 लाख सानो आएको प्रमाण चाहिँ घोटाला गरेको भन्ने कुरा पनि आएको छ। तपाईँको चाहिँ अमेरिकामा मिसनमा भएका बेलामा अमेरिकन एकजनाको नागरिकलाई चाहिँ त्यहीँ गाडीले हानिदिएर चाहिँ त्यहाँ तपाईँको चाहिँ लफडा भयो भन्ने कुरा पनि आएको छ। उहाँले तपाईँको चाहिँ अर्को एउटा चितवनतिर एकजना महिलामाथि चाहिँ दुर्व्यवहार गर्न खोजेको भन्ने खालको कुरा विभिन्न क्याप्टेन कर्नेल को को बसेर देखेको भन्ने कुराहरू पनि आएको छ। यस्ता कुराहरू आइरहेका छन्। त्यसलाई एउटा चरित्रको कुरा पनि हुन्छ। अर्को नेसनालिटी, तपाईँको नेसनालिटी के हो? अनि अर्को कुरा, तपाईँ 21 सालमा जन्मेको मान्छे 23 सालमा जन्मेको भनेर नागरिकता दुईवटा प्रतिलिपि निकाल्नुभयो होइन। प्रतिलिपि भने त सुरुको विवरण जे छ त्यही हुनुपर्छ।
जस्ताको तस्तै निस्किन्छ।
हो, नागरिकता पार्न लागेपछि सिट रोल र नागरिक के अरे तपाईँको सर्टिफिकेट आधारमा चाहिँ उहाँलाई बनाउन पाइन्छ? कुनै पनि हालतमा पाइँदैन। यस्ता किर्तेनाथहरूलाई, यस्ता जाली काम गर्नेहरूका विरुद्धमा युवाराज सफलले आगो ओकल्छ। यो चाहिँ भयो हाम्रो प्रधान हुन लागेका प्रधान सेनापति अशोकराज सिग्देलको विषयमा हो।
यहाँले त रक्षा सचिव किरण राज शर्मा विरुद्ध पनि यहाँले त्यहाँ निवेदन
अब अब रक्षा सचिव किरणराज शर्माको लागि चाहिँ लेखेको यो निवेदन हो। यो निवेदनको सार म चाहिँ मैले नपढे पनि यसलाई चाहिँ मलाई याद छ, किन तपाईँलाई बढी मलाई किन समय तपाईँलाई मैले बढी लिने।
कण्ठै भइसक्यो।
किरणराज शर्मा भन्ने नेपाली निजामती क्षेत्रका एकजना कर्मचारी हुन्। अहिले उनी चाहिँ रक्षा मन्त्रालयको सचिव छन्। उनी यस्ता सचिव हुन्, 2.5 वर्ष रक्षा मन्त्रालयमा बसेका छन्। नेपाल सरकारले एक एक वर्षमा सचिवहरूको सरुवा गर्नुपर्छ। कुन चाहिँ चुम्बक टाँसिएको छ कि किरणराज शर्मा भन्ने एकजना जाली मान्छे उनी रक्षा सचिवमा बसेका छन्। कस्तो शक्ति छ, कुन देशको इसारामा उनी काम गरिरहेका छन्, कुन नेताको आडमा उनी काम गरिरहेका छन्? एक एक वर्षमा सरुवा हुनुपर्ने ठाउँमा 2.5 वर्षमा किन बसे? अनि उनले 2062 सालमा के भनेका रहेछन् भने मैले पिआर त्यागेँ भनेको रहेछ। अमेरिकाको पिआर लिएको कुरा स्वीकार गरेका छन्। 62 सालमा मैले त्यागेँ भनेका छन्। तर 2070 सालको असोज 7 गतेको मितिमा मात्रै उनले पिआर त्याग्नको लागि एउटा निवेदन दिएको देखिन्छ।
ए, उनी कर्मचारी हुँदैखेरि, नेपाल सरकारको कर्मचारी हुँदैखेरि
हो हो 8 वर्ष सुन्नुहोस्, हो यस्तो राष्ट्रघाती सचिव छ तपाईँको चाहिँ किरणराज शर्मा।
उनी पिआर प्राप्तवाला थिए रहेछन्।
हो हो उनी पिआर प्राप्त थिए। 62 सालमा म पिआर त्याग्छु भने, तर उनले ठ्याक्कै 7-8 वर्ष पछाडि 70 सालको 6 महिना 7 गतेका दिन उनले चाहिँ अमेरिकन एम्बेसीमा निवेदन दिएको रेकर्ड पनि आइआइबीले प्राप्त गर्यो। त्यसपछि उनले तपाईँको चाहिँ एकजना प्याट्रिक भन्ने एकजना चाहिँ तपाईँको व्यक्ति छ कन्सुलर, त्यो कन्सुलरलाई उनले डकुमेन्ट पेस गरे। $1 भनेको नेपाली 100 रुपियाँ, $1 उनले पे गरेको पनि देखिन्छ। त्यसपछि जस्तै उनले कर तिर्नको लागि प्रक्रियामा अडिट रिपोर्ट बुझाए अनि कर पनि तिरे, तर चुक्ता लिनुहुन्छ नि पेस मात्रै गरे क्या। तर उनको जसरी कर चुक्ता नआएको चाहिँ अपुरो मानिन्छ, त्यस्तै उनको त्यहाँको पिआर लिएको तपाईँको चाहिँ त भने उनले स्वीकारेका छन्, तर मैले त्यागेँ भनेका छन्। उनले त्यागेका छैनन्, नाटक गरेका हुन्।
अहिले पनि छ, उनी पिआर होल्डरवाला हुन्।
अहिले पनि पिआर छ। होइन भने म किरणराज शर्मालाई भन्न चाहन्छु, तपाईँसँग यदि पिआर त्यागेको प्रमाण छ भने 24 घन्टाभित्रमा पेस गर्नुहोस्। के अमेरिकालाई सूचना बेच्ने यस्ता दलालहरू नेपालको चाहिँ प्रशासनिक संयन्त्रमा बस्न मिल्छ? नेपालको प्रशासनिक संयन्त्रमा पिआर भएका दुईटा नागरिकता बोक्ने दुईटा पास देशद्रोहीहरूको चाहिँ वीरता हो यो देश। यिनीहरूले तपाईँको चाहिँ त्यसरी खान मिल्छ? मैले के माग गरेको छु भने पहिलो नम्बरमा किरणराज शर्मालाई बर्खास्त गरौँ। त्यसपछि उसले 62 सालमा चाहिँ त्याग्छु भनेको हो नि, तर 70 सालमा निवेदन दियो भनेपछि त 7-8 वर्ष ऊ पिआर होल्डर भएकै बेलामा नेपालको चाहिँ तपाईँको सरकारी संयन्त्रमा काम गर्नु मिल्छ? यस्ता दलाल देशद्रोहीहरूलाई कसले सचिव बनाउँछ? अनि कसको तलुवा चाटेर यिनीहरू तपाईँको चाहिँ त्यो पदमा बसिरहेका छन्?
अब के गर्नुहुन्छ त तपाईँ यहाँ?
अब सुन्नुहोस्, अब भ्रष्टाचार सुन्नु, यहाँ सुन्नु, आज किरणराज शर्मा भन्ने देशद्रोही कलङ्कित पनि पात्र पनि प्रधानमन्त्री कार्यालयबाट निस्केको मैले देखेँ, मेरै छेउमा थिएँ।
अब सुन्नु न, यहाँ प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गरेर
मैले हजुर, म किन देशद्रोहीहरूसँग किन झस्किने?
झस्किनु भयो होला नि तपाईँ, झस्किनु भयो होला। ओहो,
युवाराज सफलको अनुहार देखियो, सकल देखेपछि देशद्रोहीहरू, दलालहरू, भ्रष्ट तस्कर माफियाहरूको सातो पुत्लो उठ्छ त्यहाँ। कुरो बुझ्नुभयो नि? युवाराज सफलले छोड्दैन। किरणराज शर्मा देशद्रोहीलाई म भन्न चाहन्छु, तपाईँले चाहिँ त्यो पिआर त्यागेको निस्सा 24 घन्टाभित्रमा सार्वजनिक गर्नुहोस्, होइन भने अख्तियारले पत्र काटिसकेको छ, सतर्कता केन्द्रले आज छानबिन गरिरहेको छ, प्रधानमन्त्री कार्यालय मातहतको निकायले छानबिन गरेको छ। यस्ता देशद्रोही तपाईँको चाहिँ नेपालको प्रशासन संयन्त्रमा रक्षा सचिवहरू बस्न मिल्छ? तिनले कुन पावर लाएर केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा या माधव नेपाल कसको पावर लाएर चाहिँ 2.5 वर्ष त्यहाँ बस्छन्?
तिनी अहिलेका कथित तपाईँको चाहिँ रथी अशोकराज सिग्देललाई प्रधान सेनापति बनाउनैका लागि चाहिँ उनी आज त्यहाँ गएको भन्ने कुरा आएको छ। नेपाली काङ्ग्रेसका उपसभापति तपाईँको चाहिँ पूर्णबहादुर खड्का रक्षा मन्त्री होइन त, योभन्दा अगाडि रक्षा मन्त्री हुँदाखेरि यी देशद्रोहीहरूले देश सिध्याउन मिल्छ? अनि दुईवटा सर्टिफिकेट बोक्ने, किर्ते सर्टिफिकेट बोक्ने, अनि डबल तपाईँको चाहिँ फरक जन्ममिति नागरिकता बोक्ने, यस्ता किर्ते लालहरूलाई चाहिँ प्रधान सेनापति बनाएपछि के नेपाली सेनाको रक्षा हुन्छ? कुनै पनि हाल्नु हुँदैन। जसको राष्ट्रियता नेपाली होइन भन्ने कुरा आएको छ। तपाईँको 3 पुस्ता ल्याउनुहोस् त ल, 3 पुस्ता सार्वजनिक गर्नुहोस्। युवाराज सफललाई सेनाका विरोध गरेर पनि भन्छ। यो नेपाली सेना सबैभन्दा शक्तिशाली बनाउनुपर्छ, सेनालाई चाहिँ हात हतियारदेखि लिएर सबैमा अधिकार दिनुपर्छ। औँठा छापहरू चाहिँ गृहमन्त्री बन्न हुँदैन, रक्षा मन्त्री बन्न हुँदैन भनेर मैले भनिरहेको छु।
अब तपाईँ के गर्नुहुन्छ त अब?
म सर्वोच्च जान्छु, मुलुकको सर्वोच्च अदालतमा गएर किर्ते प्रसादहरूका म बाजा बजाउँछु, ढ्याङ्ग्रो ठोक्छु म। यी देशद्रोहीहरूलाई यो देशबाट निकाला हुन्छ। युवाराज सफल मऱ्यो भने त ठिकै छ, तर युवाराज सफल यदि यो धरतीमा बाँच्यो भने कसलाई ठेगान लगाइदिन्छु। आज मलाई नेपाली सेनाको विरुद्धमा बोलो भने केही थरीका मान्छेले भनेका छन्। म त सेनाभित्रको चेन अफ कमान्डको पक्षमा छु, म नेपाली सेनाको चाहिँ गर्व गर्ने मान्छे हो। तर किर्ते प्रसादहरूलाई हामी चिफ बनाउनु पर्ने, फटाहरूलाई चाहिँ हामीले रक्षा सचिव बनाउनु पर्ने, देशद्रोहीहरूलाई चाहिँ हामीले प्रधानमन्त्री राष्ट्रपति मान्नुपर्ने, यो विषयमा राष्ट्रपति कार्यालय त्यसपछि तपाईँको विभिन्न प्रधानमन्त्रीमा त गयो, विभिन्न निकायमा चाहिँ थप उजुरी फेरि पर्छ। यदि कसैले यो काम गर्दैन भने युवाराज सफल मुलुकको सर्वोच्च अदालतमा जान्छ। सर्वोच्च अदालतले
र छिनोफानो त्यहीँबाट गर्छ होइन त?
जे छिनोफानो गर्छ त्यसलाई मान्न तयार छु। फेरि पनि भन्छु, देशघातीहरू राष्ट्रघातीहरू प्रधान सेनापति बन्छु भनेर सपना नदेख्नु, दिउँसै पनि त्यस्ता सपना नदेख्नु। युवाराज सफल चुनौती दिन्छ, यदि फुरुक्क लाएर घर नजाने हो भने सर्वोच्चमा रिट हाल्छ। यी देशद्रोहीहरूलाई म चुनौती दिन चाहन्छु।
रवि लामिछाने उप रिट दर्ता भएको थियो सर्वोच्च अदालतमा।
हजुर,
अब न्यायाधीश दुईजना न्यायाधीशले त्यो रिट उप बहस गर्नुभयो र पूर्ण फैसला पनि गर्नुभयो, तर त्यो मत बाजिएको कारणले गर्दा दुईजना न्यायाधीशको कारणले गर्दाखेरि भिन्न भिन्न खालको भएको आयो। एकजनाले उनी उप अब चाहिँ नि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, के रहेछ सत्य त्यो आउनुपर्छ भन्ने भयो। अर्कोले चाहिँ उनलाई पदबाट हटाउनुपर्छ, पदबाट हटाएर छानबिन गर्नुपर्छ भन्ने आयो होइन। त्यो राय बाजिएको कारणले गर्दा पूर्ण इजलासमा जाने भयो। अब दुईजना हुँदाखेरि मत बाजियो, 50-50 भयो, निर्णायक फैसला आएन भनौँ। अब त्यो इजलासमा जाँदैछ, त्यसबाट आउला थप। अब यसै पनि सत्ता गइसकेको छ, अब के हुन्छ भन्ने त कस्तो लाग्यो त्यो फैसला?
अब यस्तो छ, अब मैले 2081 को वैशाख 12 गते सहकारी ठगी सम्बन्धी रवि लामिछाने, केपी ओली, प्रचण्ड लगायतलाई विपक्षी बनाएर मुद्दा हालेका थिएँ र यो मेरो मुद्दाले लहरो पहरो सब तान्ने भएको हुनाले उनीहरूले दरपिट गरे। दरपिटका विरुद्धमा गएँ, कैफियत प्रतिवेदन झिकाउने आदेश भयो। त्यो एक एक महिनामा पाला आउने हुँदा दुईचोटि मेरो पाला आए पनि पेशी आयो तर पालो आएन, हेर्न नभ्याइने, हेर्न नमिल्ने भएर चाहिँ टुङ्ग्यो। अहिले पनि अब सायद असारको अन्तिमतिर त्यो मेरो मुद्दा सुरु हुन्छ। मेरो आफूले हालेको, एउटै व्यक्तिले धेरै मुद्दा हाल्ने कुरा पनि भएन। त्यही भएर चाहिँ अनुपम भट्टराईजीले चाहिँ त्यो मुद्दा हाल्नु भएको थियो। सुनवाई निरन्तर भयो। सुनवाईले तपाईँको चाहिँ के कुरा क्लियर गर्यो भने रवि लामिछानेमाथि उजुरी परेको पनि छ, जाहेरी पनि परेको छ, अनुसन्धान हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ। महाधिवक्ता कार्यालयले क्लिन चिट दिन पाउँदैन भनेर महाधिवक्ताको क्लिन चिट दिने निर्णयलाई पनि सर्वोच्च अदालतले चाहिँ उल्टाइदिएको छ र ऊमाथि छानबिन गर्नुपर्छ, तत्काल कारवाही गर्नुपर्छ भन्ने आशय पनि सर्वोच्चले ठहर गरेको छ। एउटा अर्को कुरा, रवि लामिछानेकोमा जाहेरी नै छैन भन्ने कुरा हुँदै गर्दाखेरि पोखराको जाहेरी चाहिँ डिसमिस भयो। त्यसपछि युवाराज सफलको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ काठमाडौँ, त्यसपछि पोखरा, बुटोल, चितवन यी चार निकायमा विभिन्न सहकारीमा सहकारी ठगी, सङ्गठित अपराध र ठगी सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता भएको कुरा सत्य हो, मिडियामा पनि आएको छ। र काठमाडौँ जिल्ला प्रहरी कार्यालयले चाहिँ मेरो मुद्दामा सनाखत गराइसक्यो, 3 दिन अगाडि मैले सनाखत गरेर आइसकेको छु। पोखराले सनाखत गर्न बोलाएको छ। बुटोल र चितवनले पनि अब मलाई सायद पत्र पठाएको छ, मेरो घरसम्म पुग्दाखेरि चाहिँ टाइम लाग्ला। अनि सबै ठाउँमा चाहिँ यो हुलाकबाट गएका प्रमाणहरू मेरा चाहिँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र हाम्रो अधिवक्ता रमन कर्णजीहरू हुनुहुन्छ। अब म रिट निवेदक नभए पनि मैले उठाएका विषय हो भने त सहकारीका विषय मैले विगतदेखि उठाएको हुनाले हाम्रो चाहिँ अनुपम भट्टराईजीले जुन खालको रिट हाल्नुभयो, अब मैले अगाडि रिट हालिसकेर म त्यहाँ मुछिन मिलेन, एउटै व्यक्तिले हजारौँ रिट हाल्ने कुरा हुन्न। त्यही रिटमै पनि मेरो आफ्नो तर्फबाट चाहिँ सम्पूर्ण जाहेरी दर्ता भएका प्रमाणहरू मैले अदालतमा पेस गरेँ। त्यो प्रमाणहरू हेर्दाखेरि पर्याप्त रूपमा चाहिँ उहाँमाथि अनुसन्धान गर्नुपर्ने, गोर्खा मिडिया नेटवर्कमा चाहिँ करोडौँ रुपियाँ चाहिँ उहाँले लगेको, हिनामिना गरेको भन्ने कुरा पुष्टि भइसकेपछि यसलाई छानबिन गर्नुपर्छ, तत्काल छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतको चाहिँ जुन संयुक्त इजलासबाट जो आयो, दुईजना न्यायाधीशज्यूहरू हाम्रो चाहिँ आयो होइन। आइसकेपछि तपाईँको चाहिँ अहिले त्यहाँ विवाद भयो होइन, राय बाजिएको भनिन्छ यसलाई चाहिँ। अब एउटा राय के आयो भने अब यस्तो नैतिक अनैतिक भएको मान्छे चाहिँ यसले कारवाही भोग्नुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ सारङ्ग सुवेदीबाट आयो, श्रीमानबाट। त्यसपछि सपना मल्ल प्रधानजीले चाहिँ त्यो विषयमा उहाँले अब उहाँलाई थुन्ने विषयमा, उहाँको जागिर जाने विषयमा, त्यो विषयमा उहाँले बोल्नु भएन।
उहाँले चाहिँ त्यो नितान्त त्यो व्यक्तिमा निहित हुन्छ नैतिकता भन्ने भनेर।
हो, त्यसले गर्दाखेरि सारङ्ग श्रीमानको जो खालको आँट हिम्मत छ म त्यसलाई सेल्युट गर्छु। अब सपना श्रीमान हुनेवाला प्रधान न्यायाधीश पनि हो। अब रवि लामिछानेलाई अब जेल हाल्नुपर्छ, सहकारी ठग हो भनेर फैसला गर्दा उहाँलाई तपाईँको अब प्रधान न्यायाधीश बन्ने बेलामा रासोपाबाट चुनौती आउँछ भनेर उहाँले चाहिँ त्यो नुनको सोझो गर्नुभएको। कुन दल निकट हो उहाँ, उहाँले कुन दलले उहाँलाई न्यायाधीश बनायो त्यो डिटेल हामीसँग छ। उहाँ कुन दलले बनायो, कसरी आउनुभयो हामीलाई थाहा छ। कुनै दिन भण्डारफोर गर्नुपर्छ भने युवाराज सफल गर्छ। उहाँहरूको चाहिँ अब रवि लामिछानेसँग सर्वोच्चका प्रधान न्यायाधीशहरूले भेटेका कुरा, त्यहाँका न्यायाधीशहरूले भेटेका कुराहरू त मैले सार्वजनिक गरेकै छु। प्रधान न्यायाधीशका विरुद्धमा पनि युवाराज सफलले चाहिँ आगो ओकलिरहेको छ। त्यसले गर्दाखेरि अब राजनीतिक आग्रह पूर्वाग्रहको कारण चाहिँ रवि लामिछानेमाथि तपाईँको चाहिँ पद जानपर्छ र अनुसन्धान गर्ने विषयमा दुई मत छैन, एक मतै छ। तर त्यो विषयमा फरक मत आएको छ, फरक राय आएको छ। यो विषयमा म गम्भीर मेरो ध्यान आकर्षण भएको छ। किनभने श्रीमानहरूले जनता ठगिएको हो कि होइन? एउटा व्यक्ति गृहमन्त्री पनि हुने अनि सहकारी ठग पनि हुनसक्छ, विरोधाभास हुनसक्छ, कुनै पनि हाल्न सक्दैन। कि त सहकारी ठगेको होइन भन्नु पर्थ्यो, यो सरोकारै छैन भन्नु पर्यो, जाहेरी परेको छैन भन्नु पर्यो। यत्रो हुँदाहुँदै रवि लामिछानेलाई सपना श्रीमानले बोक्नुपर्ने कारण के हो? के भोलि उहाँलाई प्रधान न्यायाधीश बन्नुहुन्छ भन्दैमा उहाँलाई तपाईँको चाहिँ बोकेर हिँड्नुपर्छ? यो कहाँको नियम हो? कुन सर्वोच्च अदालतको नियमअनुसार तपाईँले काम गर्नुभएको छ? तपाईँलाई प्रधान न्यायाधीश बनेर के पाउनुहुन्छ तपाईँहरूले?
के फैसला चाहिँ के आउनु पर्थ्यो त भनेपछि?
होइन, फैसला सहकारी ठगीमा संलग्नता पनि देखियो, सबै कुरा भएको हुनाले उहाँ आफै गृहमन्त्री भएका बेलामा आफूले आफूलाई छानबिन गर्न नसक्ने हुँदा निजलाई चाहिँ पदमुक्त गरी निजलाई सहकारी ऐन अनुसारको चाहिँ आवश्यक मुद्दा चलाउनु भन्ने फैसला आउनु पर्थ्यो, त्यो हुन सकेन। यो दुर्भाग्य हो। तर नआत्तिनुहोस्, नडराउनुहोस्। आम जनसमुदायहरूलाई म भन्छु, युवाराज सफलको मुद्दा बाँकी नै छ। युवाराज सफलको मुद्दाबाट नै अहिलेसम्म पद चयन भएको हुनाले त्यो अफर अब उहाँबाट त पार लागेन। अब फेरि अब तपाईँको चाहिँ 3 वा 3 भन्दा बढी न्यायाधीशहरूको चाहिँ इजलासबाट चाहिँ निराकरण हुन्छ, टाइम कति लाग्ला के होला। अब युवाराज सफलकै हातबाट अन्त्य हुने निश्चित, गृहमन्त्री अन्त्य हुने निश्चित छ। तैपनि अहिले गठबन्धन कुरा पनि तपाईँको चाहिँ एउटा अब विभाजन भइसक्यो, गठबन्धन चेन्ज हुँदैछ होइन?
सर अब जस्तो ठ्याक्कै विषयमा जाउँ न, गठबन्धन भत्कियो होइन त, नयाँ गठबन्धन बन्यो एमाले र माओवादी, एमाले र नेपाली कङ्ग्रेसको।
हजुर हजुर, हो,
यहाँले केही महिना अगाडि यो गठबन्धन धेरै जाँदैन, 3 महिनामा भत्किन्छ भन्नुभएको थियो। ठ्याक्कै 3 महिनाको हाराहारीमा, दिनै त भन्नुभएको थिएन, करिबन 3 महिनाको हाराहारीमा 3-4 महिनामा यो गठबन्धन भत्किनेवाला छ भन्नुहुन्थ्यो।
3-4 महिनाको मैले चाहिँ भने
त्यो थाहा भएरै भन्नुभयो कि यसो विश्लेषण मात्रै गर्नुभएको थियो, अँध्यारोमा ढुङ्गा हानेको ठ्याक्कै लाग्यो भन्ने हो कि क्या हो?
युवाराज सफलले विगतदेखि गरेका भविष्यवाणीहरू, राजनीतिक भविष्यवाणीहरू मिलेका छन्। अब किन मैले भनेको थिएँ भने तपाईँकै कार्यक्रममा बोलेको थिएँ, केपी ओलीले नेकपा एमाले भनौँ, नेकपा एमाले प्रचण्डलाई काखी च्यापेको, साथ दिएको, तर इम्पोर्टेन्ट मन्त्रालयहरू कुनै पनि नलिएको अनि आफ्ना मन्त्रीहरूलाई बालकोटमा बोलाएर चाहिँ प्रचण्डका विरुद्धमा चाहिँ उफारेको होइनन्। यो त पहिलोचोटि मैले तपाईँको मिडियामा सार्वजनिक गरेको थिएँ नि त। केपी ओलीले आफ्नो मन्त्रीलाई बालकोटमा लगेर ल है प्रचण्डले चाहिँ जहाँ पाए त्यही भने सही गर लौ, विचार गर भनेर असन्तुष्टि पोखे भनेको थिएँ। अनि प्रचण्डलाई र माधव नेपाललाई कोमामा पुर्याउने दाउमा केपी ओली छन्। त्यही भएर केपी ओलीको यो राजनीति अन्तिम हो, उनको राजनीतिक चलाखी पनि यो अन्तिम हो। अब केपी बाले मसनघाटमा गएर राजनीति गरे मात्रै यो पटक 84मा उहाँको केही पनि लाग्नेवाला छैन। उहाँको अन्तिम खेल भनेको यही हो केपी ओलीको। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सबै कुराहरू मैले बुझेको हुनाले मैले चाहिँ यो गठबन्धन नामको कथित ठगबन्धन चाहिँ 3-4 महिनाभन्दा जाँदैन भनेर मैले भनेको थिएँ। अन्ततः तपाईँको चाहिँ मैले जे बोलेको थिएँ त्यही भयो,
मिलो होइन त।
मिल्यो।
तर नि सर, जस्तो प्रचण्डले त सहजै तरिकाले अब अल्पमतको सरकार छ, उहाँले एमाले बाहेक अरूले त विश्वासको मत लिएको छैन। यद्यपि अब अल्पमतको सरकार चलाएर बस्नु भएको छ। 28 गते, यही 28 गते विश्वासको मत लिने पनि निर्णय गरेको छ।
विश्वासको मत लिने कुरा
अब विश्वासको मत प्राप्त गर्दिनँ भन्ने थाहा छ, विश्वासको मत प्राप्त हुँदैन भन्ने थाहा छ, एमाले र कङ्ग्रेस मिलो भन्ने थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि विश्वासको मत लिन किन खोजिरहेछन् प्रचण्ड? सहजै सत्ता हस्तान्तरण किन गर्न चाहँदैन प्रचण्ड?
यस्तो छ, यस्तो छ, यस्तो यस्तो प्रचण्ड हिजो कहिले ओलीलाई गएर उल्लु बनाउने, उल्लु शास्त्र उल्लु विधामा चाहिँ पिएचडी गरे मान्छे प्रचण्ड हो। कहिले ओलीलाई उल्लु बनाउने, कहिले देउवालाई उल्लु बनाउने, दुईटा उल्लु बनिएका मान्छेहरू मिलेर आज प्रचण्ड उल्लु बनाए। हिसाब किताब त राफसाफ बराबरी भयो, हिसाब किताब मिलिसकेको छ। त्यसले गर्दाखेरि अब स्पष्ट रूपमा नेकपा एमाले समर्थन फिर्ता लिएको छ। तपाईँको चाहिँ उपेन्द्र यादवबाट फुटेको पार्टीले पनि समर्थन फिर्ता नलिए पनि त्यो पनि अब नयाँ बन्ने गठबन्धनतिर मिसियो। उपेन्द्र यादव पनि त्यतै मिसिएको अवस्था छ। नागरिक उन्मुक्ति पार्टी पनि त्यतै मिसिएको अवस्था छ। यी सबै कुरा लोसपाहरू पनि मधेसवादी सबै पार्टीहरू उतै नयाँ गठबन्धनमा गएको अवस्था छ। अनि कहाँबाट चाहिँ मरेको मान्छे ल्याएर चाहिँ भोट हालेर जित्छु भनेर यो लाजमर्दो प्रक्रियामा प्रचण्ड गएका छन्। यो विषय एकदम गम्भीरतापूर्वक कुरा छ। हिजो केपी ओलीलाई हामीले भने होइन, तपाईँ यत्रो अल्पमत परेपछि राजीनामा दिनुहोस् भनेर हामी यहाँ छौँ भन्दै माइती गरेर गएका प्रचण्ड माधव नेपालहरू होइनन्। आज हामी चाहिँ कहाँ छौँ? सिंहदरबारमा छौँ। हामी बालुवाटारमा छौँ। कहाँ छौँ? अल्पमतमा छौँ हामी। यो बुझी जानिकन उहाँले चाहिँ तपाईँको विश्वासको मत लिन खोज्नु उहाँको दुर्भाग्य हो। त्यो भएपछि छोडेर हिँड्ने नि त। अनि प्रचण्डलाई नै दसौँ वर्ष दिनुपर्छ, अनि ओली र देउवालाई दसौँ वर्ष दिनुपर्छ, कसले लेखेको छ?
त्यो प्रचण्ड किन अल्पमतमा परेपछि पनि नैतिकताका आधारमा मार्ग प्रशस्त गरेर राजीनामा दिएर नहिँड्नुको कारण के हो भने विश्वासको मत प्राप्त गर्नको लागि त्यो
नैतिकता छैन, होइन, नैतिकता छैन, नैतिकता छैन, नैतिकता छैन। होइन, यस्तो छ, यस्तो यस्तो हो क्या, मलाई षड्यन्त्र गरेर चकमा दिने, प्रतिशोध तिमीलाई त्यत्तिकै प्रधानमन्त्री हुन दिन्छु म, कहाँ दिन्छु तिमीलाई त्यत्तिकै म? कानुनी प्रक्रिया छ भनेर चाहिँ यो तपाईँको चाहिँ जसले च्यालेन्ज गर्यो उसलाई चाहिँ सजिलै दिन नदिने र संविधानमा पनि एक महिनाभित्र विश्वासको मत लिन पाउने व्यवस्था संविधानले गरेको छ होइन। अब मानौँ संविधानले भोलि तपाईँको चाहिँ अब कोशी प्रदेशको विवाद हेर्दाखेरि पनि 76 को धारा के अरे दफा 2 अन्तर्गत कुरा छ। 76(2) मा त्यहाँ तपाईँको त्यही अन्तर्गतको प्रधानमन्त्री अहिले त्यहाँ छ। अब दुई दलले मिलेर हामीले अब यसरी चाहिँ समर्थन फिर्ता लिएर हामी आयौँ भनिसकेपछि राष्ट्रपतिले त्यो पत्र बहुमतको आधारमा तपाईँको चाहिँ आह्वान गर्नुपर्ने हुन्छ सरकार गठनको लागि। तर अब त्यो गर्दाखेरि भोलि अदालतमा मुद्दा पर्न सक्छ होइन। त्यो भएको हुनाले 76(2) एकचोटि प्रयोग भयो नि, अर्को पटक फेरि तपाईँको चाहिँ प्रयोग गर्न पाइने आयो भने अब केपी ओली प्रधानमन्त्री बन्ने कुराहरू भयो। 76(2) अन्तर्गतै दुई या दुईभन्दा बढी दलका कुराहरू छन् यहाँ होइन, बहुमत प्राप्त। यदि 76(2) को फेरि युज गर्न पाइन्न भन्ने खालको कुरा आयो भने तपाईँको चाहिँ अब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्नुपर्छ, यो कुरा थाहा छ हो।
शेरबहादुर देउवा बन्ने भयो। ए प्रचण्ड यो चलखेलमा लागिरहेछन्, त्यही भएर विश्वासको मत लिन खोजिरहेछन्।
प्रचण्ड यो चलखेलमा छन्, तर जे जसो भए पनि अब एमाले र काङ्ग्रेस मिल्छ, यसमा कुनै माइकल लालले कति दिन रोएको रह्यो प्रचण्डको मलाई त्यो थाहा छैन। मलाई प्रचण्डको बचाउ गर्नु पनि छैन, मलाई उसको चाहिँ विरोध गर्नु पनि छैन।
त्यही त यति सब कुरा थाहा हुँदा हुँदै छर्लङ्ग सबलाई थाहा भइसक्यो कि प्रचण्डले विश्वासको मत प्राप्त गर्दैन, एमाले र कङ्ग्रेस मात्र मिल्ने बित्तिकै सबै अन्य सबै दल स्वतन्त्र सांसदहरूले दिए पनि विश्वासको मत पुग्दैन होइन?
क्यान्टोनमेन्टको यस्तो छ, प्रचण्डलाई के लागेछ भने आफ्नो चाहिँ 32 सेट छ, जादुमय अङ्क हो भनेछन्, तर त्यो केही हुने छोडिदिनुहोस् त, भागाभाग भइसक्यो, रोइकोराई भइसक्यो।
उथल पुथल
अहिले एमाले र काङ्ग्रेसलाई माओवादीका कार्यकर्ता जति गाली कसले गर्छन् र? सुरु भइसक्यो रोइकोराई। अनि उहाँ 3 चोटि प्रधानमन्त्री बन्नुभयो, तपाईँ निस्केर जानुहोस् न। तब तपाईँ अल्पमत पर्नुभएपछि किन बस्नुहुन्छ तपाईँ? प्रचण्ड त्यही मान्छे हो जसले तपाईँको चाहिँ प्रतिनिधि सभामा भएको 1 कि 2 मत बाहेक सबै मत पाउनु भएको थियो, ढुट्टी माटी सब पाएको होइन।
हो त एमाले कङ्ग्रेस।
अनि लाज लाग्नु पर्दैन भने हिजो सर्वसम्मत प्रधानमन्त्री दुईजना बाहेक सर्वसम्मत भएको व्यक्तिले अनि आज तपाईँको चाहिँ बहुमत छैन भन्दा लाज लाग्नु पर्दैन, नैतिकता छैन। के देश प्रचण्डको वीरता हो, ओली र देउवाको वीरता हो? तपाईँको चाहिँ के अरे क्यान्टोनमेन्ट घोटालामा दोषी हुने देउवा के अरे प्रचण्ड, त्यतिखेर तपाईँको देउवाहरू पनि मिले मत थियो नि त, पैसा विनियोजन गर्ने बेला त प्रधानमन्त्री उहाँहरू थियो नि त। खानीमाको प्रचण्ड भए त दिन त देउवा पनि त छन्। अनि केपी ओलीहरू तपाईँको चाहिँ
सर
पक्राउन गिरिबन्धु टी स्टेटको घोटालामा नक्कली भुटानी शरणार्थीमा देउवाहरू, प्रचण्डहरू, यी ठुला नेताहरू त सबै मुछिया छन्। यिनीहरू प्रधानमन्त्री यिनीलाई त बन्न दिनै नहुने हो। एमाले भित्रमा युवा नेता छैन, काङ्ग्रेस माओवादीभित्र युवा नेताहरू नभएको हो। यी देशद्रोहीहरूलाई फेरि पनि प्रधानमन्त्री बनाउनु पर्ने। त्यसले गर्दाखेरि चाहिँ कसैको वीरता होइन प्रधानमन्त्री पद। तर जनताले अब यो संसदीय व्यवस्था कमजोरी भनेकै बाहिर खसीको टाउको राख्ने, भित्र कुकुरो मासु बेच्ने, जसले जसलाई जति ठगे पनि भयो, यस्तो ठगीहरू भएको हुनाले जसको सरकार बने पनि यही अब कान नसुन्ने र बोल्न नजान्नेहरूको सरकार बन्ने भन्ने कुरा नै आएको छ।
सुन्नु न, तर जस्तो प्रचण्डले विश्वासको मत नै लिन्छु भनेर जुन संसद फेस गर्न लाग्नु भएको छ नि, यहाँले अघि भन्नुभयो अब संविधानको धारा 2 अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने त संविधानको धारा 76 को धारा 2 त एक प्रकारले गर्दा विवादित हुन्छ। अब फेरि त्यही अनुसार आह्वान गर्ने नगर्ने त्यो राष्ट्रपतिमा निर्भर हुन्छ।
हो,
भोलि त्यसमा मुद्दा मामेला होला।
तर अब कोशी प्रदेशको नजिर हेर्दाखेरि चाहिँ स्वीकारेको देखिन्छ।
यहाँलाई के लाग्छ फेरि?
कोशी प्रदेशको नजिर हेर्ने हो भने 76(2 को प्रयोग अर्को पटक पनि गर्ने कुरालाई सर्वोच्चले चाहिँ अस्ति भर्खरै एक्सेप्ट गरेको अवस्था छ होइन। त्यसको लागि पनि त पहिला क्लियर हुनु पऱ्यो नि त। एक त मसँग बहुमत छैन भनेपछि नैतिकताका आधारमा राजीनामा दिने कुरा हो। होला संविधानमा छ एक महिना विश्वासको मत दिने, तर मलाई विश्वासको मत दिन्छन् भन्ने आधार प्रमाण तथ्य हुँदा हुँदैको अवस्थामा लिनु स्वाभाविक हो। कसैलाई मसँग विश्वासको मत लिने आधार छ, प्रमाण छ भन्छ भने त्यो फेस गर्न दिनुपर्छ, त्यो राइटको कुरा हो। त नाङ्गे झार भइसक्यो भने शरीरमा अब टोपी पनि खोलिसके, ज्याकेट खोलिसके, सुरुवाल खोल्न बाँकी भएको छ, अझै सुरुवाल पनि खोलिदिन्छु भनेर लाग्यो भने के हुन्छ? यस्ता अनैतिकहरूले दिन खोजेको सन्देश के हो? हिजो केपी ओलीलाई पनि त विरोध गरेको होइन।
नेकपा एस विश्वासको मत दिन तयार छ सर, रासोपा सत्तामा बसिरहेको छ, राजीनामा दिन आनकाल गरिरहेछ।
यिनले केही गर्दैनन्, जति सुन केही गर्दैनन्। म भनिदिन्छु, म लेखेर दिन्छु, यी ठगबन्धनहरूले भ्यागुताको धार्नी पुग्दैन। कुवा मुनिको भ्यागुता जतिसुकै माथि उफ्रिन खोजे पनि कुवा मुनि नै हो। अहिलेको सरकारले विश्वासको मत पाउन सक्दैन। यसले देशका लागि, जनताका लागि काम केही त्यस्तो उल्लेख गरे पनि छैन र काङ्ग्रेस एमाले यी ठगहरूले झन् गर्नेवालै छैनन्। यो संसदीय व्यवस्थाको चाहिँ अन्तिमको चरणमा छ। यी बदनाम भएका पात्रहरू, शेरबहादुर देउवा जस्ता व्यक्तिहरू जो तपाईँको चाहिँ अब बैठकमा निदाइरहेका, र्याल काटिरहेका हुन्छन्, केपी ओली जस्ता व्यक्तिहरू एकचोटि धान रोप्न पोहोर साल चाहिँ गरामा छिर्दाखेरि थर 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 कापेर हिलोमा डुबेर निस्किन नसक्ने, अनि यस्ता उखान टुक्का भन्ने मान्छेहरूले देश चलाउन सक्छ? प्रचण्डको मात्रै होइन, यिनीहरूको सक्यो, यिनीहरूले कसैले पनि देश बनाउनेवाला छैन। माओवादी, एमाले, काङ्ग्रेस, अदर पार्टीहरूबाट युवा नेताहरूलाई ल्याऊ, युवाहरू मिलेर देश बनाऊ। अनि एकचोटि तिन तिनचोटि प्रधानमन्त्री भएका मान्छे अनुहार फेरि किन हेर्ने हामीले?
सर सुन्नु न, अब अहिले नि एमाले र कङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर सहमति जनाएको छ। राष्ट्रिय सहमतिको सरकारमा साना दलहरू पनि जान तयार छन्, उनीहरू सकारात्मक छन्। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक र नेकपा एस बाहेक अरू दलहरू इभन राप्रपाले पनि स्वागतयोग्य छ भनेर भनिरहेछन्। अब पहिलो कार्यकाल 1.5 वर्ष केपी ओली प्रधानमन्त्री बन्ने, अनि बाँकी 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने छ सहमतिमा। यहाँलाई लाग्छ प्रचण्डले विश्वासको मत फेस संसद फेस गरेर विश्वासको मत आफू फेल भएर केपी ओलीलाई पनि प्रधानमन्त्री बन्नबाट फेल गर्ने हो कि भन्ने त्यो सम्भावना छ?
होइन, अब प्रचण्डले फेल गराउने होइन, त्यो गरायो भने संविधानले फेल गराउने हो। अब कोशी प्रदेशको नजिरलाई हेर्दाखेरि 76(2) को प्रयोग पटक पटक गरिरहेका छन्, त्यसको पनि आफ्नै मापदण्ड छ, कानुनी व्यवस्था छ। त्यसले गर्दाखेरि 100मा तपाईँको चाहिँ अब 80-90% अब फेलर हुन्छ जस्तो मलाई लाग्दैन। यदि संविधानले त्यो भन्यो भने पनि अब तपाईँको चाहिँ 76को 3 बमोजिम चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, खालि केपी ओली तपाईँको चाहिँ अब पहिला बन्नुपर्ने ठाउँ पछि बन्ने कुराहरू हो। सम्भवतः मलाई लागेको चाहिँ अब 1.5 वर्षको पिरियड, 1.5देखि 2 वर्षको पिरियड चाहिँ अब केपी ओली प्रधानमन्त्री बन्ने, त्यसपछि संविधान के अरे चाहिँ तपाईँको चाहिँ संसदको चुनाव आम निर्वाचन गराउने जिम्मेवारी सहित 1.5-2 वर्षको पिरियड चाहिँ 1-1.5 वर्षको पिरियड चाहिँ शेरबहादुर देउवा लिन दिने उहाँहरूको सम्झौता भएको छ। अरू पार्टीहरू त गएर ताली बजाउने, गएको बेला यसो भोजमा मासु भात खाने, ताली बजाउने, अनि म छु हजुर भन्ने, अनि हाजिर गरेर तलब भत्ता बुझ्ने भन्दा अरू दलको हैसियत के छ र? यो देशमा रासोपा चौथो दल थियो, ठुलो के नाप्यो, के गर्यो? अब राजेन्द्र लिङ्गदेनहरूले के गरे, अरू मधेसवादी पार्टीहरूले के गरे? त्यही ठुला पार्टीहरूसँग देश लुट्न साँची बस्ने, नारायण बिजुक्सेको पार्टी बाहेक, चित्रबहादुर केसीका पार्टी बाहेक अरू यी देश लुट्नेहरूले लुट्ने माथि लुट्ने, कुट्ने माथि कुट्ने, अनि ठुला पार्टीहरूको दास बनेर हजुर हजुर प्रधानमन्त्री भन्ने, एक दुई सिटीहरू पनि लाएर फुर्ती लाउने होइन र? त्यसले गर्दाखेरि उनीहरूको हैसियत भनेको ठुला पार्टीहरूले नचाउँछन् त्यतै नाच्ने, तलब भत्ता खाने। त्यो हुँदाखेरि तपाईँको चाहिँ अब मैले देखे अनुसारको चाहिँ अब केपी ओली नै प्रधानमन्त्री बन्छन्। दुर्भाग्य हो केपी ओली जस्ता व्यक्ति, शेरबहादुर जस्ता व्यक्तिलाई यति पटक प्रधानमन्त्री, यति पटक भित्तामा फोटो टाँस्या भनेर चाहिँ गर्व गर्नु दुर्भाग्य हो। यिनीहरूले माखो मार्दैन। अर्को एउटा कुरा म तपाईँलाई भनिदिन्छु, 3 देखि 6 महिनाभित्रमा अहिले बन, ठिक छ बन, देश लुट्ने लुटेराहरू बन, अन्तिम केपी ओली पनि नेपालको इतिहासको अन्तिम प्रधानमन्त्री र शेरबहादुर देउवालाई पनि अन्तिम असफल प्रधानमन्त्री भनेर नाम लेखाउनु छ। त्यो नाम लेखाउनु हतार गर्नु चाहिँ नाम लेखाउनुहोस्। 3 देखि 6 महिना या 9 महिनाभित्रमा तपाईँहरूको हविगत युवराज सफलले के बनाइदिन्छ, तपाईँको क्यामेरामा रेकर्ड गरेर राख्नुहोस्, यो डेट रेकर्ड गरेर राख्नुहोस्।
कति रे? 3 देखि
3, 6 र 9 महिनाभित्रमा यो अहिले ओली र तपाईँको चाहिँ देउबाको गठबन्धन ठगबन्धन जसको बन्छ, यिनका हविगत युवराज सफलले के बनाउँदो रहेछ अहिले म केही बोल्न चाहन्न। त्यो हविगत के बनाइदिन चाहन्छ त्यतिखेर म जवाफ दिन चाहन्छु।
प्रतीक्षा गर्नुहोस्
तपाईँले 3 महिना ठ्याक्कै पुगेपछि एकचोटि हेर्नुहोस्, अनि 6 महिना पुगेपछि 9 महिना पुगेपछि है फेरि तपाईँलाई डेट टिपेर राख्नुहोस्। यो सरकार बनेको 3, 6 र 9 महिनाभित्रमा युवराज सफलले के गर्छ भन्ने कुरो तपाईँले हेक्का राख्नुहोस्, उहाँहरूले पनि हेक्का राख्नुहोस्। म च्यालेन्जका साथ भन्छु, युवराज सफलले त्यसै भनेको छैन। तपाईँका हरेक कुराहरू, सूचनाहरू, तपाईँका हरेक टिप्सहरू, हरेक कमजोरीहरू युवराज सफलले हिसाब किताब गरेर नोट गरेर राखेको छ। सहकारी ठगहरू गृहमन्त्री बन्नुपर्ने, देश लुट्नेहरू तपाईँको चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूले नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गरेका छन्। गिरिबन्धुमा ओलीलाई कारवाही गरेको खै, नक्कली भुटानी शरणार्थीलाई कारवाही गरेको खै, क्यान्टोनमेन्ट घोटालामा प्रचण्डलाई कारवाही गरेको खै, माधव नेपालहरू बाबुरामहरूलाई बालुवाटारको प्रकरणमा कारवाही गरेको खै, अनि नीतिगत भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिने अनि 200-400 खानेलाई चाहिँ जेल हाल्न मिल्छ। यी देशद्रोहीहरूलाई युवराज सफलले पत्ता साफ गर्छ, लेखेर राख्नुहोस्। यी ठग मा ठग देशका धमिराहरूलाई युवराज सफलले 3, 6, 9 महिनाभित्रमा पत्ता साफ गर्छ।
सर। अब अलिकति विषय अन्तर गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पदच्युत गर्ने युवराज सफल घन्टी फुटाइदियो मान्छेले आरोप लगाउँछन् क्या, अथवा यहाँ आफै पनि क्लेम गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी फुटाउने म हुँ भन्नुहुन्छ। अब घन्टी त टुक्रा टुक्रा होला जस्तो देखियो नि।
मैले भनेको थिएँ तपाईँको मिडियामा केही हप्ता महिना अगाडि 4 टुक्रा हुन्छ भनेर बोलेको थिएँ, हो कि होइन? तपाईँको मिडिया पनि बोलेको छ, मैले दुनियाँ बोलेको छु। 2 टुक्रा त भइसक्यो, 2 टुक्रा भइसक्यो, घन्टीको रालो सक्यो, त्यो घन्टी अब बज्नेवाला छैन। रवि लामिछानेले तपाईँको चाहिँ आफ्नो पार्टी, ल ठिक छ त्यो पार्टी खारेज गर्छु भने पनि, त्यो पार्टीका विरुद्धमा बोले पनि मैले त त्यसो भनौँ होला, तर त्यो पार्टीलाई माया गर्ने मान्छे त नेपाली जनता होला नि त। 12 लाख भोट भएका त नेपाली नागरिकले चाहिँ त्यहाँ छाप लगाएको छ नि त। त्यो पार्टीको समर्थक शुभचिन्तकहरूलाई मैले गाली गर्दिनँ, तर सहकारी ठगहरू जब सहकारी ठगी भएर आए, दुईवटा नागरिकता दुईवटा पासपोर्टहरू बोके, यी अनैतिकहरूले प्रहरीहरूको सरुवा बढुवामा लाखौँ खाएर गरे कि के गरेर गरे, कसैका चाहिँ तपाईँको बढुवा गर्दाखेरि चाहिँ कसैलाई 2 दिनको एआइजी बनाउने, कसलाई के गर्ने, तिनका मन परी चल्छ। यी सहकारी ठगहरू जब आए, त्यो सहकारी ठगहरूको चाहिँ जब विवरणहरू युवराज सफलले बाहिर ल्यायो, जब सहकारी ठगहरूको चाहिँ विषयमा तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सिआइबीदेखि लिएर चाहिँ सहकारी विभागमा युवराज सफलले मुद्दा हाल्यो, त्यो कुरा अदालतले नि ठहर गर्यो नि त। ठगी भएको कुरा त छानबिन गर्नुपर्छ त यो अदालतले भन नि त, क्लिन चिट त अदालतले दिएन नि त। यस्ता सहकारी ठगहरू विदेशमा कोही तपाईँको विदेशी बुहारी बनेको छ, नेपालमा मन्त्री खान्छ, कोहीले विदेशी ज्वाइँ भित्राएको छ, कसैले चाहिँ विदेशको चाहिँ के भित्राएको छ, कसैका दुईवटा पासपोर्ट दुईवटा नागरिकता, यी देशद्रोही देशका धमिराहरू तपाईँको चाहिँ आए, आए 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 गए, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो भयो।
सुन्नु न, अब महामन्त्री मुकुल ढकालले देश यात्रामा निस्किनु भएको थियो, 38वटा भन्दा धेरै जिल्ला,
मैले त यो जोड्न खोजेको थिएँ, मैले बुझेँ पार्टीले के भन्यो भने तपाईँलाई थाहा छ, तपाईँकै मिडियामा मैले इलामको बारेमा जे मैले प्रक्षेपण गरेको थिएँ त्यही सफल भयो, त्यही कुरा देखियो नि होइन। घन्टीको त्यहाँ केही पनि हुन्न भनेको थियो, जमाना जफत भयो। 2084मा घन्टीमै बनाउनको लागि चाहिँ जुन गरिएको थियो त्यो छेप्यास्त्र गोबरको परेछ, त्यो फ्लप खायो। गोबरको छेप्यास्त्र काम लाग्दैन नि त, त्यही भएर जनताले रिजेक्ट गरे। अब राष्ट्रिय स्वतन्त्र पार्टी किन यस्तो भयो त छानबिन गर्नुहोस् भनेर मुकुल ढकाल त्यहाँको महामन्त्रीलाई तपाईँको चाहिँ पठाएपछि 39 जिल्लामा उहाँले 38-39 जिल्लामा उहाँले छानबिन गर्दाखेरि चाहिँ यो सहकारी ठगहरूको पार्टी, दुईवटा नागरिकता बोक्ने बदनाम मान्छेहरू थैट हामी खत्तम भनेर जनताले भने।
38वटा।
त्यसलाई जस्ता तस्तै ल्याउनु भएन नि त। भाषा मिलाएर उहाँले लेख्नु भएको थियो क्या। सहकारी ठग भनेर रवि लामिछानेले भनेकै हो नि त। हाम्रो सभापतिलाई त सहकारी ठग भन्छन्, गृहमन्त्री यस्तो, निर्मलाको बलात्कारी ल्याएनौ हो महामन्त्रीले त शब्द चयन गरेर राम्रो भाषामा ल्याएको, तर सहकारी ठगहरूलाई यो कुरा पचेन नि त।
ए भाषा शुद्ध गरेर पनि लेखेको हो, शब्द चयनमा
त्यसले गर्दाखेरि सत्य बोल्ने मान्छेलाई किक आउट गरे। यो देशद्रोहीहरूको देश हो, तस्कर माफिया हो, करोड करोड हान्नुपर्छ। बिचरा उनी एउटा चिकित्सक हुन्, उनी अब चिकित्सक भएर काम गरेर बस्या भए हुन्थ्यो, उनी पार्टी हाँक्न आए, देश हाँक्न आए होइन। त्यसले गर्दाखेरि चाहिँ सत्य कुरा पच्दैन। यहाँ त के छ भने एउटा घरमा त्यो घरको एकजना मान्छेलाई सानो एउटा आरोप लागेपछि कालो मसो दलेर घुमाएर चाहिँ गाउँमा निकालेछन्। हेर्नु ए तपाईँको चाहिँ अब अनि ताली, त्यही घरको मान्छे ताली बजाउँदो रहेछ क्या। भनाइको अर्थ उहाँले कमजोरी गरे पनि स्पष्ट गर्न सोध्ने, पार्टी फुटाउन होला, म त पार्टी सिध्याउन हिँडेको मान्छे हो, तैपनि म त्यो पार्टीको शुभचिन्तक समर्थकहरूलाई पनि त मैले हेर्नु पऱ्यो नि त। म त नेपाली जनताको हो, त्यो मान्छेलाई भोलि मलाई पनि चाहिन्छ। भोलि त्यो पार्टी कुनै पार्टीको स्थायी मान्छे हुँदैन, त्यो मान्छे भोलि राम्रो काम गर्ने जसलाई पनि त्यसले सपोर्ट गर्न सक्छ। अनि त्यो पार्टी चाहिँ फुट्न लागेको बेला बचाउनु पर्ने ठाउँमा 7 दिनको लागि निलम्बन। अहिले त वेबसाइटबाट पनि नाम निस्किसक्यो, हटिसक्यो।
नामो निशाना मेट्न थालिसक्यो भने
त्यसले गर्दाखेरि रवि लामिछाने भनेको तपाईँको चाहिँ अब यस्तो मान्छे हो जसको गुणगान गाउनुपर्छ। आफ्नो पार्टीको मान्छे हटाएको छ, ताली बजाउनु पर्ने।
भगवान बनाउनु पर्यो, भगवान बनाउनु पर्दो रहेछ होइन।
रवि लामिछाने भनेको चाहिँ यस्तो मान्छे हो जसले दासहरूको चाहिँ निर्माण गर्ने गर्दछ, चाकरी बाजहरूको निर्माण गर्ने गर्दछ। अब त्यही पार्टीको महामन्त्रीलाई कारवाही गरेछ, पार्टी 2 टुक्राबाट 4 टुक्रा बन्दैछ, अनि तिनका झोलेहरू ताली बजाएर खसी काटेर खाइरहेछन् भए। आफ्नो अन्त्य हुँदाखेरि खुसियाली बन्ने यिनका हेरे, यिनका दिमागमा के छ?
तर मुकुल ढकालको पनि कार्यशैली त्यो व्यवहार चाहिँ अलिक उद्दण्डता देखियो होइन, अलिकति हेर्नु त त्यो बैठकमा मास्क लगाएर मास्कमाथि टेप टालेर
यस्तो छ, उदण्ड छैन, उदण्ड छैन कि सुन्नु किन? अनि बैठक लाइभ गर भन्दाखेरि लाइभ गर्न नआउने, किन नगरेको त? अनि उहाँले प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदन जस्ता तस्तै बुझाउँदाखेरि त सिधै कारवाही हान्छ भनेर उसले चलाखी त्यो भाइले के गर्यो भनेदेखि चाहिँ उसले मिडियामा दियो।
पहिल्यै भन्यो
अहिले जनता मुकुलतिर छन् यहाँ। अनि बालेनहरूसँग, बालेन हर्क गोपाल हमालहरूको चाहिँ तपाईँको चाहिँ प्रतिष्ठामा गएर त्यसको मौका फाइदा उठाएर दुनियाँलाई लात हानेर अहिले कतिपय मान्छेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुभन्दा अगाडि स्वतन्त्र राजनीतिक समूहहरू बनाएका मान्छेहरूलाई लात हानेर हतार हतार तपाईँको चाहिँ घन्टी भनेका स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी भनेर देशलाई लुट्न मिल्छ रवि लामिछानेले। यिनले फट्याइ गरेर शक्ति ल्याएका थिए, फट्याइ गरेर सकिन्छ। सामाजिक सञ्जालबाट उदाएको पार्टी सामाजिक सञ्जाल फेसबुक बन्द गरिदियो भने त्यो पार्टी सक्यो। त्यो पार्टी कहाँ छ भन्दा फेसबुकमा छ। अन्त कहाँ छ त्यो पार्टी? न तिनका कुनै वर्ष भएको इतिहास भएको, न कुनै त्यो पार्टीको दस्तावेज भएको, न कुनै सिद्धान्त भएको। यिनले पार्टी फुटाउनलाई कुनै पत्रकार सम्मेलन गर्नु पर्दैन, फेसबुकबाट यिनले पार्टी फुट्या घोषणा गरिदिन्छन्। यस्ता तपाईँको चाहिँ सामाजिक सञ्जालबाट उदाएको पार्टी सामाजिक सञ्जालमा काटामार हुँदै यिनको चाहिँ अन्त्य हुन्छ। यी कोही मैले भनेको थिएँ, कोही सुन्नु सुन्नु सुन्नु, कोही केपी ओलीतिर जान्छन्, कोही तपाईँको चाहिँ अब यता काङ्ग्रेसतिर जान्छन्, कोही माओवादीतिर जान्छन्।
के हो सर, मुकुल ढकालले
स्वतन्त्र भने के त भन्दा जे मन लाग्यो त्यही गर्ने, दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्ने, अनि विदेशी नागरिकसँग बिहे गरेर त उतैको नागरिक हो नि त, यहाँ आएर मन्त्री खाने अनि मन परी गर्ने, कसैको चाहिँ श्रीमती विदेशी, छोरो विदेशी, आफू नेपाली, यस्ता मनलाग्दी गरेका ठगहरू रासोपामा छन्। अब ठुला पार्टीहरू गनाए दुङदुङ भनेर जनताले ल्याएका, त्यो झन् गनायो, मुख थुनेर तपाईँको चाहिँ अहिले यति बिजोग भएको छ। त्यसले गर्दाखेरि रासोपा भन्ने पार्टी अब तपाईँको चाहिँ कोही आयो त कुरो, गगन थापाले दुईवटा सिट त दिएको रहेछ, गरिसके।
मुकुल ढकालले खुलासा गरे।
मैले यो कुरा पहिले भने हो नि, काङ्ग्रेससँग साँड गरेर गोविन्द केसीका चाहिँ पछि हिँड्ने हाम्रा तोसीमाहरू त गोविन्द केसीको अभियानमा लागेका मान्छे हुन्, सल्लाह गरेर यिनीहरू अगाडि बढेका छन्। त्यसले गर्दाखेरि रासोपा भन्ने पार्टी नै होइन त्यो त, स्वतन्त्र भनेको जे गरे पनि भयो नि त, नाम पनि स्वतन्त्र राखेका छन्, काम पनि स्वतन्त्र। यी एक अर्कालाई सिध्याउनु, नेपाली जनताले युवराज सौले सिध्याउनु पर्दैन।
त्यही त महामन्त्री मुकुल ढकाल नि रवि लामिछानेको सबैभन्दा नजिकको डियरेस्ट नियरेस्ट भन्छ नि थिए क्या पहिला।
देखियो त्यो त, त्यो सबै बनावटी, त्यो बनावटी हो।
अहिले हेर्नु त, पहिला त मुकुल ढकाल त सबैभन्दा नजिकका पात्र, मुकुल के रवि लामिछानेको सबैभन्दा नजिकका पात्र मुकुल ढकाल थिए, त्यही भएर उनलाई महामन्त्री पनि बनाएका थिए।
तपाईँलाई एउटा कुरा थाहा छैन, तपाईँलाई एउटा कुरा भन्छु, यसो गर्नुहोस्, यस्तो मेरो कुरा सुन्नु न, संसारमा यो माया प्रेममा पनि र अन्य सहकार्य काममा पनि यो कुरा चाहिँ लागू हुन्छ।
अहिले हेर्नु त
तपाईँलाई आज म भन्छु, तपाईँलाई कसैले धोका दिन्छ भने जो तपाईँको सबैभन्दा नजिकको छ, जसलाई तपाईँले सबैभन्दा बढी विश्वास गर्नुभएको छ, त्यसले धोका दिने हो क्या। नचिनेको अपरिचित मान्छेले धोका दिँदैन तपाईँलाई। अनि सबैभन्दा बढी विश्वास गरे होइन एकअर्कालाई, त्यसैले आज धोका दियो नि त। भनेको मायामा पनि त्यही हो, हरेक व्यवसाय काम सहकार्यमा त्यही हो। त्यसले गर्दाखेरि रवि लामिछानेको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनबाट विरक्त भएका विद्रोह गरेका एउटा सिपाहीलाई कारवाही गरेका छन्। अब रासोपामा मुकुल ढकाल फर्किँदैनन्, एक फर्किँदैन, दुई फर्किँदैन, तीन फर्किँदैन। अब 3-6 महिनाभित्रमा अरू 3 चोइटा हुँदैछ, काम भइरहेछ, त्यहाँ भाइहरूले काम गरिराखेका छन् होइन। कहिलेकाहीँ मैले पनि समन्वय गर्ने गरेको छु, मेरो कुरा हुन्छ। अब त्यो पार्टी चाहिँ 4 टुक्रा, अब 3 टुक्रा हुँदैछ। यस्तो ठग पार्टीको अस्तित्व छैन।
किन हौ सर, रवि लामिछानेले मुकुल ढकाललाई कारवाही गर्न किन बाध्य भयो भने क्या?
तर सुन्नुहोस् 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 तर सुन्नु, रासोपाभित्र ठग नेताहरू, देशद्रोहीहरू भए पनि 12 लाख जनताको जनमतलाई रविले त अब बेचिने खाए, ठगिने खाए, अब कहाँ जाने भन्नुहुन्छ नि, आउनुहोस्, युवराज सफल छ। 12 लाख होइन, नेपाली जनता 12 करोड पुगेको बेलामा पनि पुग्यो भने पनि युवराज सफलले यो देशको नेतृत्व गर्न सक्छ। म त्यो रासोपाका समर्थकहरूलाई गाली गर्न चाहन्न, उहाँको भोटरहरूलाई म गाली गर्न चाहन्न। यसले देश बनाउँछ। नानीका बा, केपी बा र देउवाहरूलाई पत्ता साफ गर्छ, भ्रष्टाचारको छानबिन गर्छ भनेर चाहिँ रवि लामिछानेलाई चाहिँ जनताले मत दिएका थिए। तर यिनले यस्तो ठगे, केपी र प्रचण्डको गोडामा तेल मालिस गरेरै आफ्नो चाहिँ जम्मा भाग्य पनि कस्तो, अरू त तपाईँको चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष मन्त्री हुन्छन्, एकचोटि के अरे के अरे के अरे के अरे के अरे के अरे 32 दिनमा मेरो पद गयो अरे भने अहिले 3 महिनामा चट हुनेवाला छ। यिनले गर्छन् के? यिनी जाने भनेको जेल यात्रा हो। शुभकामना छ साथी, ठिक छ।
जेल यात्रा?
सहकारी ठगी गरेकोमा रवि लामिछानेको सहकारी ठगीमा पत्ता हुन्छ, यिनका राजनीति जेलभित्र हुन्छ, यिनका युट्युबरहरू छन्, यिनका चाहिँ अन्धभक्तहरू छन्, भोज खान्छन् कि रोइ कराई गर्छन्, उनीहरू फिल्म खिच्छन्, मलाई थाहा छैन।
कसको जेल यात्रा? तपाईँ भन्नुहुन्छ रवि लामिछानेको जेल यात्रा हुन्छ भनेर के का आधारमा भन्दै हुन्छ भने क्या?
हो, निश्चित छ। किन राजधानी दुरुपयोगका मुद्दामा दोषी ठहर हुने, सहकारी ठगीमा दोषी ठहर हुने, सङ्गठित अपराधमा दोषी ठहर हुने, त्यही भएर रवि लामिछानेको जेल यात्रालाई कुनै पनि माइकलले रोक्न सक्दैन। मैले भनेका कुराहरू ढिलो चाँडो पुरा भएका छन्। दावाका साथ युवाराज सफल भन्छ, अबको रवि लामिछानेको यात्रा भनेको जेल यात्रा हो। कोही माइकलले रोक्न सक्छ, रोकेर देखाओस्, देखाऊ रोकेर, कसले सक्दो रहेछ। युवाराज सफल एक्लै युवाराज सफलको नेतृत्वमा रवि लामिछानेलाई जेल यात्रा गराइदिन्छ।
मिसन 84 बोकेर हिँड्नु भएको छ, 84मा त एक कल सरकार बनाउने यो सपना बोकेर हिँड्नु भएको छ।
केपी ओलीको भइसक्यो मिसन 84। सुन्नु, म धेरै चिच्याउँदिनँ, तपाईँको मिडियामा धेरै चिच्याउँदिनँ, बढी नै चिच्याइसकेको छु। रवि लामिछानेको मिसन 84 केपी बारे लगिसके, तिनका मिसन 84 सक्यो। मिसन सहकारी ठगी, अब क्लाइमेक्स आइरहेछ, मिसन दुईटा पासपोर्ट, यस्तै यस्तै काण्ड आउँछन्, त्यो बाहेक उनको काण्ड आउनेवाला छैन। उनी अब जाने भनेको जेल हो। यसमा तपाईँ निर्धक्क हुनुहोस्
त्यो त अब मन्त्री पदबाट पनि दिन यो राजीनामा दिन आनकाना गरिरहेछन्। अब के अरे गृहमन्त्री छन्, अहिले पावरफुल छन् मान्छे, धेरै मान्छेले आशंका गरेको भन्छ रवि लामिछाने गृहमन्त्री भएकै कारण उनी उपरको छानबिन चाहिँ प्रभावित भयो, निष्पक्ष रूपमा छानबिन भएन।
एकदम। हो
उनी गृहमन्त्री यहाँ अघि मुद्दा मामिला पनि छ, त्यसभित्र अघि कुराकानी गरिहाल्यौँ।
हो,
अब जब जुन दिन रवि लामिछानेको गृहमन्त्रीबाट बहिर्गमन हुन्छ त्यस उपर चाहिँ छानबिन प्रभावित हुन्छ, सत्य तथ्य आउँछ भन्छन् क्या मान्छेले, के आउला?
आउँछ। म भन्छु, महाधिवक्तालाई म भन्न चाहन्छु, एउटा व्यक्ति, त्यही व्यक्ति सहकारी ठगीको आरोपित, त्यही काण्डको मान्छे तपाईँको गृहमन्त्री, कुन चाहिँ कानुन हो यो? अनि केपी र प्रचण्डको चाहिँ तपाईँको तलुवा चाटेर गोडामा तेल मालिस गरेकै आधारमा गृहमन्त्री खाने? राप्रपाका एकजना नाम बिर्सेँ मैले, प्रदेश सांसदलाई के हविगत बनाएको छन्? त्यही प्रकरणको मान्छेलाई अहिले पक्राउ पर्ची छ, फरार छिन्।
फरार छिन्,
रवि लामिछाने चाहिँ गृहमन्त्री बन्न मिल्छ? कुन चाहिँ नैतिकता हो? कुन संविधानले कानुनले गर्छ यस्तो? अनि रवि लामिछानेसँग 22 सिट छ, तर अरूसँग सिट छैन। सिटको राजनीति हो। भोलि प्रधान न्यायाधीश 21 सिटको, अब तपाईँको चाहिँ भोलि उसले प्रधान न्यायाधीश बनाइदिन सक्छ।
21 सिट हो,
विभिन्नमा चाहिँ मान्छेलाई राष्ट्रपति प्रधानमन्त्री बनाउन सक्छ। बिचरा तिनको पावर कम भएको थियो होला। त्यसले गर्दाखेरि रवि लामिछानेलाई तत्काल पक्राउ गर्नको लागि नैतिकता आधार राजीनामा दिँदैन भने सिआइबी अदालतले भन्यो दोषी भनेर,
दोषी भनेर भनेको छैन, उनी पुरा निष्पक्ष छानबिन हुनुपर्छ भनेका छन्।
किन भनेको छैन? होइन, दोषी नै हो, दोषी भनेरै निष्पक्ष छानबिन भने हो। न त यो छानबिन गर्नु परेन, निर्दोष देखिएकोले निजमाथि छानबिन गरिराख्नु परेन, कानुन बमोजिम गर्नु गराउनु भन्थ्यो होला नि त, त्यो किन भनेन? कति करोड लगेको त स्वीकार गर सर्वोच्चले। म आफैले तपाईँको प्रमाणहरू अदालतमा पेस गरेको छु, अनि ठुलो कुरा गरेर हुन्छ?
जति चाँडो उनी राजीनामा दिएर हिँड्छन्, 2-4 दिन बच्लान्, होइन भने यिनीको यात्रा भनेको जेल यात्रा हो। रवि लामिछानेको जेल यात्रालाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। ल,
त्यो पहिला चाहिँ मान्छेहरू वनवासतिर जान्थे, अब के रवि लामिछाने जेलवास हुनेवाला छ।
जेलवास हो। जाऊ भाइ, होइन, 10-12 वर्ष बस। राम पनि 10 वर्ष बसेका थिए, 10 वर्षपछि ठिकै छ। अब भोलि संविधान होइन, जनताले फेरि पनि सहकारी ठग चाहियो, दुईवटा पासपोर्ट बोक्ने मान्छे चाहियो, हामीलाई यहाँ कमेडी गर्ने मान्छे भएन।
जति जेल बस्यो फेरि नेताहरूको त त्यति योग्यता बढ्छ भन्छ नि मान्छेले।
केपी ओली पनि अब त्यतिखेरसम्म उहाँको अब धेरै समय हुन्छ, केपी बाबुको बिडो थाम्ने मान्छे चाहियो, नयाँ जोकर चाहियो भन्यो भने धमलाजीले पनि त्यतिखेर अब कार्यक्रम सार्यक्रम गर्न कति के कति सक्नुहुन्न, नयाँ जोकर ठगहरू चाहियो भने सर्कस चलाउन आउनु होला। फेरि जनताले सर्कस चलाउन चाहियो, यस्तो पात्र जादुगर चाहियो भन्यो भने यस्ता फन्टुसहरू आउन सक्छन्। तर नेपालको संविधानले दिनु पर्ला नि त। उहाँ सहकारी ठगी र राजधानी दुरुपयोगमा दोषी ठहर भएपछि कुनै पनि हालतमा कुनै निर्वाचनमा उठ्न, लड्न, भिड्न रवि लामिछानेले पाउनुहुन्न, आजीवन पाउनुहुन्न।
आजीवन आजीवन
अर्को कुरा, उहाँको भाग्यमा प्रधानमन्त्री खाना लेखिया छैन। धेरै साथीहरूलाई म त्यो दिउँसो सपना नदेख्न अनुरोध गर्छु क्या, किनभने उहाँले म्याक्सिमम प्राप्त गरेको भनेको उप प्रधानमन्त्री एवं गृहमन्त्री, त्यो पनि दुई पटक, त्यो पनि जनतालाई ठगेर ढाँटेर म घन्टी हुँ, स्वतन्त्र हुँ भनेर पार्टी भनेर भोट हालेको हो।
यति नै हो।
र तपाईँलाई भन्छु, एउटा फलाम चाँडो तात्यो भने त्यो चाँडो सेलाउँछ, एउटा फलाम ढिलो तात्यो भने ढिलो सेलाउँछ। रवि लामिछानेले जति चाँडो उहाँले चाहिँ उपलब्धि हासिल गर्नुभयो त्यति चाँडो उहाँको पतनसाप निश्चित छ। माओवादीले सत्तामा 10 वर्ष जनयुद्ध लड्नु पर्यो, एमाले त्यत्रो चाहिँ सङ्घर्ष गर्नु पर्यो, काङ्ग्रेसले राणाको विरुद्ध त्यत्रो सङ्घर्ष गर्नु पर्यो, मधेसवादी दलहरूले त्यत्रो सङ्घर्ष गर्नु पर्यो। अनि फुत्त चाहिँ झ्यालबाट छिरेर अनि बालवाला प्रधानमन्त्री के अरे बालवाला अमेरिकी नागरिक भएका बेलामा नेपालको उपप्रधान एवं गृहमन्त्री, राष्ट्रसभाको सभापति, नेपालको सांसद बन्नुपर्ने यो कानुन कहाँबाट आयो? त्यसले गर्दाखेरि रवि लामिछानेको जे जति उपलब्धि भयो, अब उनले एउटा गीत लेखे हुन्छ, अब 3 महिने र 32 दिने मिलाएर एउटा गीत लेख्नु, त्यो फिल्म बनाइहाल्नु, भोलि जेलभित्र गएर उ गर्न पाइँदैन, जेलमा त टिभी हेर्न पनि दिन्छ अरे। अहिले तिमीले त्यो एउटा फिल्म बनायो, गीत बनायो भने तिमीले भोलि हेर्न पाउँछौ, होइन भने त्यो गिनिज बुकमा नाम लेखाए पनि हुन्छ। सहकारी ठगहरूको चाहिँ विषयमा एउटा फिल्म बन्यो भने
सर यहाँलाई जस्तो रवि लामिछानेको सबैभन्दा विश्वासको पात्र कोर टिम भन्ने एक प्रकार एकचोटि त्यो शब्द भाइरल पनि भएको थियो, चर्चित पनि भएको थियो। मुकुल ढकाल को बढ्ता कठोर भएको, मुकुल ढकाल कि रवि लामिछाने? मुकुल ढकालले रवि लामिछानेलाई प्रश्नको वर्षा तेर्साएका छन् होइन, आम नागरिकले जे भने त्यसलाई फिल्टर गरेर ल्याएका छन्, प्रश्नको वर्षा गरेका छन् होइन।
यस्तो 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 यो गलत कुरा हो। यस्तो रवि लामिछाने सुन्नु, कुरा लामो भयो, सुन्नु कुरा लामो, सुन्नु कुरा लामो भयो, मैले बुझेँ।
रवि लामिछानेले त्यो प्रश्नको वर्षा
रवि लामिछाने कोर टिममा मुकुल ढकाल हो होइन मलाई थाहा छैन, तर दीपक बोहरा भन्ने व्यक्ति चाहिँ
हुन्।
कोर टिमका सदस्य हुन् र त्यसमा अलिअलि यिनलाई पनि अब भोलि तँलाई भाइ भनेर केही मिसाएको थियो होला। कोर टिमका सदस्य छेउछाउको भएकै कारण गगन थापाले 2 सिट दियो भन्ने त भन्दैछन्। यस्ता भोलि मुकुल ढकाललाई शालिग्राम पुडासैनी बनाउन हुँदैन र ड्राइभरको जस्तो नियति पनि मुकुल ढकालले भोग्न नपरोस्, किनभने त्यो ठक्कर जसले गर्छ त्यो कहाँबाट खसालिन्छ, कहाँ जान्छ थाहा हुँदैन।
तपाईँ
त्यत्रो शक्ति सत्ता गठबन्धन तपाईँको लागेको छ, मुकुलका विरुद्धमा आज आफ्नै पार्टी लागेको छ र मुकुल ढकाललाई यतिखेर सुरक्षा चाहिएको छ। नेपाल सरकारलाई म भन्न चाहन्छु, एउटा निवर्तमान पार्टीको महामन्त्रीलाई सुरक्षा दिनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। अब पार्टीमा स्पष्टीकरण बुझाउने मौका पार्टीलाई दिएको हुन्छ, त्यो मौका नदिकन पच्युत गरेको छ। मलाई लाग्छ उहाँ सर्वोच्च जानुहुन्छ होला। राजनीतिक दल संविधान है, नेपालको संविधान अनुसारको चाहिँ त्यो कारवाही कानुनसम्मत छैन।
होइन, आज उहाँले स्पष्टीकरण बुझाउनु भएछ।
अहिले बुझाएको स्पष्टीकरणको अर्थ छैन। हिजो होइन होइन मान्छेलाई पदबाट हटाएर स्पष्टीकरण सोधिँदैन,
आज अन्तिम दिन थियो नि त, आज शुक्रबार हो, आज अन्तिम दिन थियो रहेछ, निलम्बन गरे हो सर।
हटाएको भने त्यही हो, उसलाई त
तपाईँ भन्दै हुन्छ मुकुल ढकालको ज्यान खतरामा छ, कसरी,
खतरामा छ किन छैन? म कसरी भन्ने कुरा उहाँलाई सोध्नु होला, यो उत्तर मसँग छैन। तर उहाँको ज्यान खतरामा छ, जीवी राईको ज्यान खतरामा छ, युवाराज सफल मरोस् सिद्धियोस् मलाई मतलब छैन, मलाई मेरो चिन्ता छैन, तर मुकुल ढकालको ज्यान खतरामा छ।
कहाँ कोबाट खतरा छ सर, कसरी खतरा छ हुन्छ भने क्या?
त्यो कोबाट खतरा छ उहाँलाई सोध्नु, कसरी छैन खतरा? मान्छे बैठकमा बस्न नसकेर निस्केको छ, एउटा बैठकमा बस्ने वातावरण छैन त। उहाँले टेप टालेर चाहिँ बस्नु परेको छ, बढी बोल्छ भनेर टेप टालेर हिँड्नु भएको छ आफै उहाँ, होइन? उहाँलाई बोल्न तपाईँको चाहिँ टेप लगाएको छ।
अनि बैठकमा बस्न नसके टर्चरले लखेटिया छ मान्छे, अनि पार्टी सभापति गृहमन्त्रीको पदमा छ, अनि उहाँको ज्यान खतरा छैन? पुलिसले लगेर कतै हालिदिन पनि सक्ने कुरा हो, पार्टीका कार्यकर्ताले कतै लगेर चाहिँ केही गर्न सक्ने अवस्था पनि भयो। त्यसैले मुकुल ढकालको ज्यानमा खतरा छ, बेलैमा उहाँलाई सुरक्षा दिनुपर्छ। युवराज सफल, मुकुल ढकाल, राजसभाभित्रका दासहरूलाई मैले केही भन्नु छैन, तर 12 लाख 11 लाख जनताको साथमा युवाराज सफल छ। रवि लामिछानेले सहकारी ठगेर के भयो? दुईवटा पासपोर्ट बोकेर के भयो? युवराज सफलसँग दुईवटा पासपोर्ट पनि छैन, एउटा मात्रै पासपोर्ट छ। युवराज सफलले सहकारी ठग्नु त के, खाता पनि खोलेको छैन, 1 रुपियाँ खाएको लाएको पनि छैन। आउनुहोस्, यदि तपाईँहरूको आशामा निराशा भयो भन्नुहुन्छ भने युवाराज सफल तपाईँहरूलाई लिड गर्न तयार छ। राजसभा भन्ने पार्टी छोडिदिनुहोस्। अब त्यो जन्मिँदैखेरि चाहिँ तपाईँको अवैधानिक पार्टी, त्यसले त्यो जसको जन्मै अपवित्र थियो त्यसले कुन चाहिँ राम्रो काम गर्छ? तर जनताको शक्ति, जनताको पावरलाई मैले अवमूल्यन गर्दिनँ। 12 लाख जनसमुदायहरू आउनुहोस्, तपाईँहरूको नेतृत्व युवाराज सफलले गर्छ, सिङ्गो देशको नेतृत्व अब युवाराज सफलले गर्छ। कुनै बेलामा रवि लामिछाने क्रेज थियो, उहाँको सिद्धियो। अबको क्रेज भनेको युवाराज सफलको हो, कोही माइकल लालले रोक्न सक्दैन। युवराज सफलले के के गर्छ भन्ने कुरा 3, 6, 9 महिनाभित्र तपाईँले हेर्दै जानुहोस्, आम जनताले देख्ने गरी बुझ्ने गरी म काम गर्छु।
सर अब अन्तिममा सत्ता गठबन्धन ढल्नुको कारण के हो कसो हो धेरैलाई थाहा छैन। एमाले र नेपाली कङ्ग्रेसले किन सत्ता सहकार्य गर्यो भन्दाखेरि संविधान संशोधन लगायत विषय कुराहरू गरेको छ। तर रवि लामिछानेले चाहिँ सत्ता गठबन्धन ढल्ने अथवा एमाले र माओवादीले सहकार्य गरेकै दिन, घोषणा गरेकै दिन, सहमति जनाएकै दिन एउटा ट्विस्ट गरिदिनु भयो कि भ्रष्टाचारको फाइल खोल्न थालेपछि सत्ता सरकार एक दिन पनि टिकेन, ढालियो भनेर भनेको, त्यस्तो पनि हो सरकार।
अब तपाईँलाई एउटा कुरा भन्छु, जब नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा आरजुदेखि लिएर रवि लामिछानेदेखि लिएर प्रचण्ड पुत्री गङ्गा दाहाल, नक्कली भुटानी शरणार्थीका रामबहादुर थापा बादल, त्यस बादलका छोराहरू लगायतका व्यक्तिहरू सबैलाई चाहिँ कर्यापझ्याप पार्ने एउटा प्लान बनाएको बनाइसकेपछि र सहकारी ठगीमा रवि लामिछानेलाई कोल्याप्स हान्ने भनेर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जुन त्यो तयारी गरेकोमा त्यो कुरा तपाईँको चाहिँ अङ्गुर जेसी भन्ने एकजना व्यक्ति जो अहिले एसपी छन् अपराध महाशाखामा, उनले माथि सुराकी गरेपछि अनि ठगहरू मिलेर चाहिँ त्यतिखेर गठबन्धन भत्का कुरा चाहिँ सत्य कुरा हो है। नारायण काजी भएको भए 15 दिन बसे भए तिनीहरू सबलाई जेल हालिदिन्थे, त्यही भएर सरकार ढालियो। अहिले रवि लामिछाने दाबी गरेको कुरामा सत्यता कहाँनिर छैन भने यदि रवि साँच्चै ठुला माछाहरूलाई जेल हाल्न चाहन्थ्यो भने 3 महिना के हेरेर बसेको? अनि अहिले आएर चाहिँ मैले यहाँ ठुलालाई जेल हाल्न खोजेको पख्नु
सुन्नु न, एमाले र कङ्ग्रेसको त्यो जे सहमति जनाएको थियो नि त्योभन्दा अघिल्लो दिन मात्र उनले 25वटा काण्डको फाइल खुल्दैछ, त्यसमा समिति गठन पनि हुँदैछ भनेर भनेको थियो क्या।
होइन, उनलाई त यो सत्ता ढल्छ भने थाहै थिएन। मेन भनेको प्रचण्डले 5 वर्ष खान्छ भन्ने, ओलीलाई नटेर्ने अनि भित्रभित्र काङ्ग्रेससँग मिलेर फेरि सरकार बनाउने चलखेलमा प्रचण्ड लागेको हुनाले चाहिँ एमाले चकमा दिएको होइन। केपी ओलीसँग सक्छ कसैले राजनीति गर्न? युवाराज सफलसँग लड्न म केपी ओलीलाई चुनौती दिन्छु।
रवि लामिछानेको दाबीमा सत्यता छैन, भ्रष्टाचारको फाइल खोलेपछि एमाले
सत्यता छैन भने छैन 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 छैन। अब त्यो नारायण काजी श्रेष्ठकै पालामा अनुसन्धान सकिएको, पक्राउ पर्ची जारी भएका मान्छेहरूलाई चाहिँ अब रामबहादुर थापा बादलका छोरादेखि लिएर बेचन झा भन्ने मान्छेहरूलाई चाहिँ हाम्रो नारायण काजी श्रेष्ठ हुँदैखेरि तपाईँको अगाडि बढेको पक्राउ पर्ची उहाँले नै जारी गर्नुभएको त्यो कुरामा अब अलिकति तर्साउनु पर्यो भनेर अब नेपाल प्रहरीले पक्रे पनि गृहमन्त्रीले पक्रे भनिन्छ, यहाँ गृहमन्त्री आएर त पक्रे होइन त जीबीलाई किन नपक्रेको होइन? त्यसले गर्दाखेरि सिआइबीले विज्ञप्ति निकालेरै खण्डन गरिसक्यो, हामी पक्राउ गर्न गएको होइन भनिसक्यो त। अनि रवि लामिछाने स्ट्यान्ड गरे हामी पत्याउँछौँ, अनि तिनले कुन चाहिँ ठुला मान्छेभित्र हाल्यो भने त्यो त तपाईँ केपी ओलीलाई तर्साउनको लागि भनेर चाहिँ गरेका र सम्यक परेको मैले गरेँ भनेर रवि लामिछानेले स्ट्यान्डबाजी गरेका हुन्। उनले कुनै भ्रष्ट तस्कर माफियालाई समाएका कारवाहीको रेकर्ड छैन। अनि अहिले उनी गृहमन्त्री
3 महिना के गरेर बसे त त्यसो भने तपाईँ भन्दै हुनुहुन्छ
तलब भत्ता खाएर बस्ने अनि तपाईँको चाहिँ असुली धन्दामा दीपक बोहरा लगायतलाई लगाएर चाहिँ प्रहरीहरूको सरुवा बढुवा मिस्त्री क्रसरदेखि लिएर दुनियाँ अनियमिततामा कहाँ कहाँ के के गरे अब त्यो छानबिन गर्नुपर्छ। के चाहिँ राम्रो काम गर्यो, किन गर्नु पर्दैन त?
छानबिन गर्नुपर्छ।
अनि 2 दिनको एआइजी भने के हो? अनि तपाईँको चाहिँ 3-4वटा ब्याच छोडेर जुनियर ब्याचहरूलाई चाहिँ डिएसपी, एसपी, एआइजी, डिआइजी बनाउने अनि तिनले प्रहरीको मापदण्ड भत्काउने तिनले कसले चाहिँ छुट दिएको छ रवि लामिछानेलाई? कुन चाहिँ राम्रो काम गर्यो ल? युवाराज सफलले त 16 वर्ष पेन्सन हुनपर्छ भनेर सर्वोच्चमा प्रहरीका हक हितमा चाहिँ युवाराज सफल रिट हालेको मान्छे हो।
देशमा स्वरोजगार आयोग बनाउनुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ, संवैधानिक हक दिनुपर्छ भनेर तपाईँको चाहिँ रिट सर्वोच्चमा हाल्ने मान्छे युवाराज सफल हो। रवि लामिछानेले के गर्नुभयो त? उहाँले भत्ता पचाउने, सत्तामा बस्ने भन्दा अरू के गर्नुभएको छ?
ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।